प्र्याक्टिस चाहिँ एकदम राम्रो गर है, प्र्याक्टिस राम्रो गर, फिल्डमा गएर ठ्याक्कै गर्न सक्नुपर्छ। त्यो आज दिएको बुक हेर्ने, फेरि यस्तो हुन्छ कुन हेर्ने हेर्ने हुन्छ कि अब सुरुमा पढ्दैन, अन्तिममा बुद्धि आउँछ, अनि अन्तिममा बुद्धि आएपछि तिमीहरू फेरि एकै दिनमा सबै सक्न खोज्छौ, 2 दिनदेखि फेरि डिप्रेसन थाल्छ फेरि। त्यसरी हुँदैन, बिस्तारै एकदम फ्लोमा जानुपर्छ। मैले भने जस्तै पढ।
15.5 L3 हो।
L1 L त्यहाँ L3 L2 लेखेकै छ,
L3 L2 लेखा हुन्छ।
L2ले पनि L3 जस्तो काम गरिदिन्छ क्या त्यहाँ, L2 इमेजले पनि नो स्विच पोर्ट कमान्ड चल्छ त L2मा पनि, तर त्यसरी मान्नु हुँदैन नि फेरि फसियालाई, L3लाई नै L2को रूपमा युज गर्न सकिन्छ होइन, नसकिने होइन। L3 स्विचलाई L2 बनाउनको लागि नो स्विच पोर्ट हान्नुपर्छ है। र तिमीहरूले खोइ रियल डिभाइसमा बस्दैन तिमीहरू, सो रोटी सब्जी, रोटी सब्जी खाएर यतै पढ्दा भइहाल्यो नि, खाना चाहिँ नखाउ हेर ल्याब गर्न सक्दैनौ,
त्यो त रियल डिभाइसमा पनि एकचोटि साथी हाल्नु पऱ्यो नि त।
त्यो रियल डिभाइस पढ्दैन नि।
हुँदैन त्यस्तो,
ल
ए, केही मिस्टेक भएर के?
केही हुँदैन, पड्काए पड्काउ न के छ र। पासवर्ड हालेर चाहिँ सेभ गर न होइन, होइन त्यो फेरि क्र्याक स्र्याक गर्नुपर्छ,
पासवर्ड
त्यो पनि ठिक छ, गर्न मिल्छ कि, तर अरूलाई गाह्रो हुन्छ नि त। म आफ्नो काममा बिजी भएर हुन्छु। हामीले MAC address, static MAC address हेर्दैनौँ त आज है। यसको हेऱ्यो होला नि त यहाँबाट पोर्टेबल कमान्ड गाइड कि हेरेन? तिमीहरू जागिर मात्रै खाने सोच्दैछौ कि जस्तो पो लाग्छ मलाई त, अलिक केही गर्छौ कि भनेर आश गरेर मैले यहाँ एक महिनाभन्दा माथि पुगिसक्यो, मजाले नै पढाइदेऊ न भनेर सोचेको, तिमीहरू मेहनतै गर्दैन।
गर्ने।
100% इफोर्ट चाहिँ एकदम कमले मात्रै दिएको छ है, एकदमै कम काउन्टेड मान्छेहरू छ 100% इफोर्ट दिने। ट्यालेन्ट हुनुपर्छ मैले भनेको छैन है, इफोर्ट चाहिँ आफ्नो 100% दिनु पर्यो। ट्यालेन्ट अहिले कहिले हुँदैन, त्यस्तो जादु होइन यो, त्यस्तो छुमन्तर केही छैन यहाँ टेक्नोलोजीमा।
गरेँ के गरेँ?
गर्नुपर्छ, 6 महिना जति ल्याब गर्नुपर्छ, तर लाइफ टाइम हुन्छ है, फेरि लाइफ टाइम हुन्छ, त्यहाँदेखि अरू केही नपढै हुनुहुन्छ जिन्दगीभरि। यतिलाई कन्फिडेन्ट बनायो भने पुग्यो कि। यहाँ अब अहिले त छोरीहरूलाई विदेश गएको केटालाई बेच्ने चलन छ नि त, छोरी होइन बाहिर गयो भन्ने बित्तिकै छोरी दिइहाल्ने होइन, आफूले त्यत्रो हुर्काएको त्यस्तो खालको बेच्ने चलन छ नि त। हो त्यसरी बेचेका धेरै चेलीहरू पनि नन आइटीका पनि सिसिएनए पढेर जाने चलन छ, तिमीहरूलाई थाहा छ कि छैन? पिङ हान्ने भएर पनि जान्छन् होइन, राम्रै पढ्छु भनेर पनि कम्युनिकेसन गरिरहेको मैले पनि पाएको छु राम्ररी है। बाहिर गएर पढ्दा अति महँगो छ, सम्भवै छैन। यो यस्तो बुकहरू किन पाइँदैन, यस्तो कपी पेस्ट चल्दैन यहाँ जस्तो, सबै प्राइभेसी छ होइन। त्यो बुकहरू पनि अति महँगो पर्छ। हार्ड कपी त सिसिएनएको हेर न प्राइस कति छ रियल, 7-8 हजारभन्दा माथि नै जान्छ है। अनि त्यस्तो स्कोप छ सिसिएनएको है। अब तिमीहरूले कति तयारी गर्नुपर्छ भन्ने कुरा मैले खास भन्नु पर्दैन, रेडी हुनु पर्यो, जहिले पनि जहाँको लागि पनि रेडी हुनु पर्यो, त्यस्तो तरिकाले पढ्नु पर्यो। अब 5-7 वर्ष पढ्नै पाएन भने पनि मैले यति त पढाएको छु नि, मलाई के डर भन्ने चाहिँ हुनुपर्छ। त्यस्तो त नहोस् कसैको जिन्दगीमा होइन, जस्तो मलाई पनि भएको थियो धेरै नै है यस्तो केसहरू, मैले पढ्न पाइनँ यस्तो भन्दै जहिले मन रुन्थ्यो होइन, त्यस्तो तिमीहरूलाई नहोस् भनेर मैले अलिकति फरक तरिकाले हेरिरहेको छु तिमीहरूको पर्सनल लाइफहरूलाई। तिमीहरूले एकदम मेहनत गर्ने है, पुरै एकदम मन लगाएर गर्ने। यति पढ्दाखेरि अब अरू नपढे पनि केही छैन भन्ने हिसाबले पढ्नु पऱ्यो कि, अब यहीँ रोकियो भने पनि मलाई पुग्छ भन्ने हिसाबले त्यो अल्टिमेट इनर्जी चाहिँ लगाउनु पऱ्यो है पढाइमा। यो बुकहरू छ होइन, सानो सानो ल्याबहरू हेर्ने, अलि सङ्गत बनाउने, को को पढ्ने छ यहाँ पत्ता लगाउने पढ्ने मान्छेहरू। धेरै कुरा त मैले पनि रिकमेन्ड गरिसकेको छ, तिमीहरूले अब राम्ररी बुझ्यो होला कुराहरू, देखिसक्यो क्लासमा को को हेल्पफुल छ को के छ भन्ने। पुरानो विद्यार्थीहरूलाई रेस्पेक्ट गरेको देखियो होला ग्रुपमा, धेरैजनालाई दिनैपछि गरिरहेको छु होइन, उनीहरूको कन्ट्रिब्युसन अनुसार। म्याक टेबल र क्याम टेबल भन्ने छ है। अब खासमा स्विचले म्याक म्याक एड्रेस म्याक टेबल भनेर भन्छौँ नि है। म्याक टेबलमा जुन इन्ट्री हुन्छ, म्याक टेबलमा के के हुन्छ भन्दा एउटा भिल्यान, यो भिल्यान भनेर दिन्छ एउटा लिस्टमा, एउटा यो फिजिकल पोर्ट नम्बर भन्छ, त्यसको म्याक एड्रेस यो हो भनेर भन्छ। अनि कसरी थाहा पाइयो त, डाइनामिकली या स्ट्याटिकली भनेर दिन्छ होइन। सो म्याक एड्रेस टेबल भनेर हान्दा हुन्छ। So MAC hyphen address space table पनि चल्छ कोही ठाउँमा, सो म्याक अनि स्पेस एड्रेस टेबल पनि चलिरहेको हुन्छ, त्यो चाहिँ ध्यान दिएर हेर्ने है। अब म्याक एड्रेस भनेर कुनैमा चाहिँ कुनै अब भर्जनमा चाहिँ म्याक ड्यास एड्रेस भनेर सँगै आउँछ कि, हामीले म्याक एड्रेस सँगै भन्छौँ नि। हुन त इङ्ग्लिसको टर्ममा हेर्दाखेरि चाहिँ हामीले म्याक एड्रेस भन्दा त फरक फरक भनिन्छ नि त होइन वर्डलाई, तर त्यस्तो हुन्न है टेक्नोलोजीमा चाहिँ, कम्बाइन लेख्ने या नलेख्ने भन्ने कुरा है। त्यो चाहिँ म चिट सिकाउँदैछु। अब प्रोनाउन्स गर्दा चाहिँ म्याक एड्रेस भन्दा एकैचोटि भनिँदा फरक फरक देखिन्छ, तर लेख्दा चाहिँ म्याक ड्यास एड्रेस भनेर आइदिन्छ कि, यस्तै टर्महरूमा त्यस्तो हुन्छ धेरै, जस्तै डोमेन नेम होइन त्यस्तो के, त्यो हाइफनसँगै आइदिन्छ। यो चाहिँ चिट है, फेरि यो मैले तिमीहरूलाई यही गर भनेर भन्न खोजेँ होइन, किनभने कोही बेला त्यस्तो कमान्डलाई ट्याबले कामै गर्दैन र एकदम रिस उठ्छ, किन नचलेको यो नदेखेको भनेर भन्छौँ। अब हामी त लेटेस्ट प्याकेट ट्रेसरमा गर्दैनौँ, लेटेस्ट आइओएस चलाउँछौँ, त्यसमा त अब दुई चार पेज त कमान्ड जहाँ पनि आउँछ क्वेसन मार्क गर्दा होइन, अनि तनाव हुन्छ नि त खोज्दाखेरि। त्यही भएर म्याक एड्रेस यस्तो डोमेन नेम यस्तो कमान्डहरू चाहिँ हामीले हाइफन लगाएर गर्नुपर्छ है। अनि कुन डिभाइसबाट तपाईँलाई तपाईँको स्विचतिर आइरहेछ फ्रेमहरू, त्यो कहाँबाट आइरहेछ, त्यो सोर्सको म्याक एड्रेस हेरेर चाहिँ यो म्याक एड्रेस भएको पिसीले मलाई डाटा पठाइरहेछ, यसको म्याक एड्रेस चाहिँ यो हो भनेर उसले डिक्याप्सुलेट, स्विचले चाहिँ त्यो फ्रेमलाई डिक्याप्सुलेट गरेर हेर्छ, सोर्स म्याक पठाउनेको म्याक हेर्छ र राख्छ कि, पाउनेको होइन पठाउनेको राख्छ। अनि जसले रिसिभ गर्छ स्विच, जस्तै म स्विच भएँ, उहाँले मलाई पठाउनु भयो फ्रेम, एले बीलाई पठायो होइन पिसीलाई, एले पठाउँदाखेरि ए को चाहिँ यो रहेछ है, ए को म्याक एड्रेस समथिङ समथिङ यो पोर्टमा जोडेको छ भन्ने कुरा म त्यो फ्रेमलाई खोलेर हेर्छु, पठाउनेको म्याक एड्रेस हेरेर म्याक टेबलमा राख्छु। अनि कहाँ पठाउनु पर्ने हो त डेस्टिनेसन, सोर्सको त मैले राखिसकेँ, तपाईँले पठाउने बित्तिकै हेरेर होइन म्याक एड्रेस हेरेर, अनि डेस्टिनेसन कहाँ जानुपर्ने थाहा छैन भने ब्रोडकास्ट हान्छ होइन, थाहा छ भने सिधै पठाइदिन्छ, थाहा छैन भने ब्रोडकास्ट हान्छ। अब उहाँले पठाएको त आइपी त एउटा छ नि त होइन, ब्रोडकास्ट त सबैमा जान्छ, तर रिप्लाई चाहिँ ठक्क त्यो आइपीले दिन्छ, ल म चाहिँ यो है भनेर। अनि अरूले चाहिँ मेरो मार्क्स सोधेको रहेनछ भनेर छोडिदिन्छ त्यत्तिकै होइन, डिस्कार्ड हुन्छ अरूबाट चाहिँ डाटा, त्यो एउटैले मात्रै रिप्लाई दिन्छ। रिप्लाई दिएपछि फेरि त्यसले रिप्लाई दिँदा त त्योबाट आएको डाटा हो नि त, हो त्यसलाई फेरि त्यसको म्याक एड्रेस हेरेर राखिहाल्छ कि, त्यसरी काम गरिरहेको हुन्छ है। त्यो म्याक टेबलको चाहिँ काम के त्यो हो। यहाँ चाहिँ कन्टेन्ट एड्रेसेबल मेमोरी भनेर यो लेखिहाल टर्म चाहिँ, कन्टेन्ट एड्रेसेबल मेमोरी भन्छ, यो पनि म्याक टेबलै हो। यसमा चाहिँ हामीले स्ट्याटिकली टाइप गर्छौँ कि, म्याक टेबल त बाई डिफल्ट डाइनामिकली काम गर्छ है, तर हामीले चाहिँ यो म्याक चाहिँ यही पोर्टमा काम गरोस् भनेर हाल्नु पऱ्यो भने चाहिँ त्यो स्ट्याटिकली इन्ट्री गरेको भनेर भन्छ। Content addressable memory portable command गाइडको page number 361 है, तिमीहरूलाई सजिलो होस् भनेर यो त रटाए जस्तो भयो होइन, तर पनि सजिलो हुन्छ। मोबाइलमा राख्यो नि यो सबैले राख्यो नि मोबाइलमा, जुन तिमीहरूलाई रिडर ठिक लाग्छ, WPS नै चलाउँछ प्रायः होइन नेपालमा, त्यसको चाहिँ इन्टरनेटको कनेक्सनलाई डिजेबल हान्नु है, किनभने एडहरू दिइरहेको हुन्छ, त्यो हामीले पढ्नको लागि मात्रै युज गर्छौँ नि त, त्यसबाट अरू केही इन्टरनेटको चलाउँछौँ त, त्यही भएर त्यसलाई चाहिँ डिजेबल गर्ने त्यो एप्लिकेसनलाई इन्टरनेट, नभने एड दिएर डिस्टर्ब गर्न थाल्छ। त्यो एड होइन मालवेयरहरू हुन्छ धेरै चाहिँ। नेपालको आइएसपी त्यस्तै छ सेक्युरिटी होइन, चल्नु त गाह्रो छ, सेक्युरिटीको कुरै छोडिदेऊ न। अनि हाम्रोमा आउने एडहरू भने त्यस्तै हो, बाहिर एउटा डिस्प्ले हुन्छ, झुकेर थिच्यो भने एक्स्ट्रा कुराहरू आइरहेको हुन्छ। ल ह्याकरले चाहिँ डाइनामिकली स्पुक गरिरहेको हुन्छ कि, अब अहिले एउटा पोर्टमा एउटा म्याक चलिरहेको छ है, जस्तै यो स्विच पोर्टमा यो एएएबाट स्टार्ट भएको म्याक एड्रेस चलिरहेछ, है। हामीले सिस्टम लगायौँ, फेरि अर्को एउटा ह्याकर आयो, यो चाहिँ कस्टमर भयो। ह्याकर आएर यसको म्याक एड्रेस यसले युज गरेर पिसीमा म्याक चेन्ज गरेर अनि यहाँदेखि एट्याक गऱ्यो भने स्विच त झुक्यो नि त, यता पठाउने डाटा यता पनि पठाउँछ, पठाउँदैन, झुक्यो। किनभने स्विचको म्याक टेबलमा त पोर्ट नम्बर 1 र पोर्ट नम्बर 2मा एएन एए यो म्याक एड्रेस देखिरहेछ भनेपछि झुक्यो झुकेन हो। यस्तो हुन्छ भनेर हामीले के गर्छौँ त, त्यो म्याक टेबललाई म्यानुअल्ली इन्ट्री गर्छौँ। म्याक टेबल डाइनामिकली बनिरहेको हुन्छ है, किनभने यहाँबाट यसले जे ट्राफिक पठाउँछ नि त्यो कुरा ल यो पोर्टबाट चाहिँ यस्तो खालको सिस्टमले पठायो है ट्राफिक होइन भनेर उसको फ्रेम हेरेर म्याक एड्रेस चाहिँ राखिहाल्छ म्याक टेबलमा। म्याक टेबलमा हुन त हामीले त्यत्तिकै भिल्यान कहिले सम्झिँदैनौँ, बाई डिफल्ट एउटा भनेर पढ्छौँ है, सिङ्गल नेटवर्कमा स्विच काम गर्छ भनेर पढ्थ्यौँ। तर अहिले आएर चाहिँ धेरैवटा भिल्यान हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। स्विचलाई लजिकली हामीले त्यसरी डिभिजन गर्न सक्छौँ डिफ्रेन्ट डिफ्रेन्ट ल्यान सेगमेन्टमा, भिल्यानमा, डिपार्टमेन्टमा, नेटवर्कमा होइन, सबनेटमा, जे भने पनि त्यही हो। अनि यतापट्टि म्याक एड्रेस हुन्छ अनि पोर्ट हुन्छ अनि कसरी लर्निङ भइरहेछ होइन, स्ट्याटिक र डाइनामिक भनेर टाइप समथिङ भनेर दिएको हुन्छ। भन्नाले कन्सेप्ट कसरी लर्निङ भइरहेछ भन्ने कुरा यति चाहिँ म्याक टेबलमा हुन्छ। अब यो कुरा चाहिँ हामीले म्यानुअली हाल्न सक्छौँ। म्यानुअली हाल्यो भने चाहिँ त्यो टेबललाई कन्टेन्ट एड्रेसेबल मेमोरी भनेर भन्छ। तर क्याम टेबल भन्ने बित्तिकै म्याक टेबलै हो भनेर बुझ्ने चाहिँ चलन छ है, बुझ्यौ नि? क्याम टेबल र म्याक टेबल उस्तै हो भनेर बुझिन्छ। तर यहाँ चाहिँ हाम्रो के दिएको छ भने बुकको कन्टेन्टमा क्याम टेबल भन्ने चाहिँ म्यानुअली हामीले इन्ट्री गर्छौँ नि, हो त्यो टेबल चाहिँ क्याम टेबल हो। त्यो चाहिँ फ्युचरमा स्विचले ब्रोडकास्टहरू केही गरिरहनु पर्दैन कि। अब यसको लागि चाहिँ मैले यो यो पोर्टमा यो यो म्याक जोडिन्छ भनेर मलाई फिक्स हुनु पऱ्यो कि पहिले तपाईँको डेस्क त्यहाँ फिक्स हुनु पऱ्यो, तपाईँको भिआइपी फोन त्यहीँ हुनु पऱ्यो, त्यही पोर्टमा जोडिनु पऱ्यो, प्रिन्टर त्यहीँ जोडिनु पऱ्यो, सर्भर त्यही पोर्टमा जोडिनु पऱ्यो, कहिल्यै चेन्ज हुनु भएन है। त्यस्तो खालको स्ट्रक्चर चाहिँ यो म्यानुअल्ली म्याक टेबल इन्ट्री गर्ने काम है, जसलाई चाहिँ हामी जुन टेबललाई चाहिँ content addressable memory CAM table भनेर पनि भन्छौँ। सोधिदिन्छ क्याम टेबल भनेर कोही बेला है।
बाइन्डिङवाला नि।
बाइन्डिङ नै हो यो, पोर्टमा म्याक बाइन्डिङ गरेको हो, सिधा भन्दा हाम्रो भाषामा बाइन्डिङ पनि हो है। धेरै कुरा हुन्छ, ठिक गरेर राम्रो कुरा सम्झाए। यसलाई चाहिँ बाइन्डिङ पनि भन्छ। बाइन्डिङ भनेको चाहिँ त्यसलाई फिक्स गरिदिएको कि, जस्तै हामी डिएचसिपीमा पनि बाइन्डिङ चाहिँ गर्न सक्छौँ है, त्यो पनि लेखिरहनु ल, मैले पढाएको छैन, हुन त सिसिएनएमा त्यति यस्तो छैन। कुन म्याकलाई कुन आइपी दिने भन्ने कुरा के,
Alternative
त्यो म्याक त्यो सर्टेन यो म्याकमा यही आइपी दिने भनेर डिएचसिपी सर्भरमै भन्न मिल्छ क्या। डिएचसिपी सर्भरमा यो म्याक एड्रेस भएको डिभाइसलाई यही आइपी दिन्छु र त्यो डिभाइसको होस्ट नेम पनि यो हो भनेर सेट गर्न मिल्छ। त्यो चाहिँ त्यो म्याकमा आइपी चाहिँ बाइन्ड गरेको। फेरि आइपीमा म्याक होइन नि, पहिले नै आइपी हुन्छ र मैले म्याक दिएको हो र डिएचसिपीमा होइन नि, म्याक सिस्टममा बाई डिफल्ट छ, मैले त्यसमा स्पेसिफिक आइपी दिन सक्छु। यस्तो काम गर्न सकिन्छ। यस्तो चाहिँ कहाँ गरिन्छ भन्दा जुन चाहिँ अब आइओटी डिभाइसहरू हुन्छ होइन, अनि अहिले त इलेक्ट्रिक मिटर लगायत सानो सानो होइन अरू अरू छ नि त, अब कारमा पनि वायरलेस चिपहरू हुन्छ कि हुँदैन, सबै सबै हुन्छ हरेक। तिमीहरूले नेटवर्किङमा पढ्यो नि अस्ति नै होइन, नेटवर्किङ त्यो नेट
ALT plus
त्यो एन प्लसको नेटवर्किङको 2 घन्टा जतिको भिडियो थियो नि हाम्रो, नेटवर्किङको धेरैवटा डिभाइसहरू भएको लाइभ पनि सेयर गरेको थिएँ होइन। त्यो कारमा युज हुने, घडीमा युज हुने भयो होइन, त्यो आइओटी डिभाइसहरू, त्यो कुनै पनि नेटवर्किङ डिभाइस हुनसक्छ है। हो त्यो डिभाइसमा अब हामीले गएर आफैले आइपी कन्फिगर गर्न नसकिने कन्डिसनहरू आउँछ कि, त्यहाँ गएर टिसिपी आइपीमा छेडछाड गर्ने ठाउँ हामीले भेट्दैनौँ कि, टिसिपी आइपी कन्फिगर गर्ने ठाउँ नभेट्न सक्छौँ आइओटी डिभाइसहरूमा। त्यस्तो ठाउँमा चाहिँ उसको म्याक एड्रेस प्रायः थाहा हुन्छ कि हामीलाई, म्याक एड्रेस थाहा हुन्छ, त्यहाँ दिएकै हुन्छ, म्यानुअलहरूमा दिएको हुन्छ अथवा त्यो डिभाइसको पछाडिपट्टि दिएको हुन्छ होइन, बक्स प्याकमा दिएको हुन्छ होइन, केही त हुन्छ नि त डिटेल रजिस्ट्रेसनहरू हो त्यहाँ दिएको हुन्छ। अब बेच्ने मान्छेलाई सिरियल नम्बरहरू हेर्छ होइन, डिभाइसको मोडेल नम्बरहरू हेर्छ। अब हामी टेक्निकल मान्छेले चाहिँ म्याक एड्रेसहरू हेर्छौँ जो चाहिँ नेटवर्किङसँग रिलेटेड छौँ होइन, जसलाई चाहिँ ल्यान्डसँग कम्युनिकेसनहरू गराउनु पर्ने हुन्छ, त्यस्तो एडमिनले चाहिँ म्याक एड्रेसहरू हेरिरहेको हुन्छ र त्यो म्याक एड्रेसलाई यही आइपी दिन्छु भनेर बाइन्ड गर्न चाहिँ सकिन्छ है डिएचसिपी सर्भरमा। तिमीहरूले हेरेर पनि गर्न सक्छौ।
तिमीहरूलाई ल टास्क नै भयो, त्यहाँ घरमा गएर एकचोटि हेरेर आऊ। त्यसको लागि एउटा राउटर हुनु पऱ्यो, तल पिसी छँदैछ, प्रि कन्फिगर टोपोलोजी टन्नै छ हामीसँग, डिएचसिपी सर्भर बनाइदिने, अनि तलको म्याक एड्रेस हेर्ने सिस्टममा आएर आइपी कन्फिग गर्दा देखिँदैन, IP config space slash all गर्नुपर्छ, अनि मात्रै म्याक एड्रेस डोमेन सबै डिटेलहरू देखाउँछ है, अथवा गेट म्याक गर्दा पनि देखाउँछ। कुरा बुझ्यो नि? त्यसरी गर्ने। अनि त्यो म्याक एड्रेस कपी गरेर माथि लगेर राउटरको डिएचसिपीमा पुलभित्र हाल्नु पर्दैन, अलग्गै बनाउनुपर्छ है। ल, अनि त्यहाँ हालेर म्याक एड्रेस हाल्यो भने अनि तलदेखि अप्टिन आइपी अटोमेटिक बनायो, ठ्याक्कै त्यो म्याक भएकोले त्यही आइपी पाउँछ कि भन्नाले अब पिसीमा गएर म्यानुअल्ली स्ट्याटिकली आइपी हाल्नु पर्दैन, बाइन्डिङ गर्दा हुन्छ। त्यो म्याकमा आइपी यही आओस् है, यही पाओस्, डिएचसिपीले यही दियोस् भनेर माथि राउटरमै गर्न सकिन्छ, डिएचसिपी सर्भरमा पनि गर्न सकिन्छ। अब लिनक्समा चाहिँ राम्रो छ, टेम्प्लेट दिएको छ, झ्याप्प कपी गर्ने, पेस्ट गर्ने, एडिट गर्ने, बनाइदिने। लिनक्समा चाहिँ मजाको छ होइन, यसमा चाहिँ तिमीहरूले राउटरमा पनि गर्न सक्छौ। ल त्यो हेर, कन्टेन्ट एड्रेसेबल मेमोरी। अब हामी आज अलिकति केही कुराहरू गर्छौँ। हुन तिमीहरूले यो कमान्ड देख्ने बित्तिकै त बुझि त सक्यो, मैले भन्नुपर्ने खास केही छैन जस्तो लाग्छ मलाई। म्याक एड्रेस टेबल कमान्ड त मैले अघि नै भनिसकेँ, कमान्डको सिक्वेन्स यसरी एड्रेस ड्यास टेबल आइदिएको हुन्छ है। कोही बेला म्याक स्पेस एड्रेस गरेर ट्याब हान्छौ, कामै गर्दैन। अब म्याक स्पेस क्वेसन मार्क गर्छौ, फेरि यति लामो आउँछ होइन। अब म्याक एड्रेस लेख्दा ड्यासमा आइदिन्छ प्रायः है, अनि म्याक टेबल भन्दा पनि एड्रेस टेबल भन्दा पनि यसरी आइरहेछ कि यो ड्यास यस्तो बानी तिमीहरूले शङ्का गर्नु पऱ्यो कि एड्रेस टेबल भन्दाखेरि हाइफन आउँछ भनेर शङ्का गर्ने, त्यसरी त्यो मैले ट्रिक्स चाहिँ भन्न खोजेको। ल, अनि स्ट्याटिक गर्ने कुन म्याक दिने, यो म्याक कसको हो त? यो तल पिसीको म्याक कसरी थाहा पाउने? आइपी कन्फिग स्ल्यास अल गर्ने है, अथवा गेट म्याक गर्ने। लिनक्समा हो भने if interface configure है। ल, अब यो सिसिएनए सकेपछि लिनक्सको 20-25वटा सिरिज बनाइदिनु पर्ने छ देशभरिको लागि, त्यो एकदमै निड भइरहेछ। 30 मिनटको छोटो बनाइदिनु पर्ने छ सबैलाई। ल, अनि भिल्यान कुनमा छ त? हामीले युज गर्न खोजेको यो पोर्ट भिल्यान 1मा छ, कुन भिल्यान राख्ने थाहा भयो नि अब। अनि इन्टरफेस कुन छ? इन्टरफेसको नाम भन्नको मतलब यहाँ है, यसले के भन्दैछ पढौँ है यसलाई, यसको आफ्नै ल्याङ्ग्वेज छ। के भन्छ यसले? FA0/1 port VLAN 1मा काम गर्छ र त्यो भिल्यानमा होइन, हाम्रो त्यो यो पोर्टमा यो भिल्यान पर्छ होइन, यो डिपार्टमेन्टमा यो पोर्ट काम गरिरहेको छ, कुरा बुझ्यौ नि? र जुन पोर्ट हामीले लगेर तल जोड्छौँ यो पिसीको म्याक एड्रेस के छ? यो छ। यो हामीले कसरी कन्फिगर गरेको त? स्ट्याटिकल्ली नै यसरी गरिन्छ, डाइनामिक त आफै काम गरिहाल्छ नि स्विचले, कसै गर्दैन। ल ट्राई गर त कमान्ड हेरेर। हटाउनलाई त अब थाहा छ नि, सधैँ यसम्यान, यहाँ चाहिँ नोम्यान हो। ल यसरी गर्ने, जहाँ गरे पनि हुन्छ तिमीहरूले, जुनमा प्याकेट ट्रेसर गरे पनि हुन्छ, एउटा स्विच राख्ने ठ्याक्कै होइन, तल पिसी राख्ने गरिदिइहाल्ने। आइपीसँग मतलब छैन यहाँ, लेयर 2को एड्रेस टेबल जसलाई हामी म्याक टेबल भन्छौँ त्यसलाई म्यानुअल्ली इन्ट्री गरेर पनि बनाउन सक्छौँ। र जुन जुन पोर्टमा पिसीहरू जोडिएको छ, 10वटा पिसी छ मेरो स्विचमा सपोज, अहिले 5वटाको म्यानुअल्ली गरेँ, अरू गरिनँ भने त्यसले ब्रोडकास्ट गरेर आफै लर्न गर्छ। कुरा बुझ्यो नि? र यो गर्ने कन्डिसन भनेको के हो त? फिक्स हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चर त्यहीँ हुनु पऱ्यो कि। जस्तै तपाईँहरू पनि बस्नुहुन्छ नि आएर साथी भनेर होइन, नयाँसँग कोहीसँग बस्नुहुन्न नि त, नयाँसँग बस्यो भने त सिक्न पाइन्छ नि त होइन, त्यो भएर आफ्नो कम्फर्ट जोनमा टक्क होइन बसिन्छ नि त। त्यस्तै यहाँ पनि पिसीहरू आफ्नै ठ्याकठ्याक्कै पोर्टमा त्यो जोडेको हुनु पऱ्यो क्या जहिले, अनि मात्रै यो क्याम्प टेबल बनाएर ठिक हुन्छ। अब मैले यो पोर्टमा यही म्याक चल्छ यो भिल्यानमा भनेर सेट गरिदिएँ, भोलि त्यो चेन्ज गरिदियो भने फेरि हो हामीलाई जस्तै गाह्रो हुन्छ, हामी ठाउँमै बस्नु पऱ्यो नि त होइन। त्यसरी नै यहाँ पनि जुन पोर्टमा हाल्नुपर्ने छ नि, जुन पोर्टमा हामीले यहाँ डिफाइन गरेको छ त्यही पोर्टमा गर्ने। अब पहिले यसरी डिफाइन गरेर लगेर पिसी जोड्ने होइन क्या, झुकिन्छ। पहिले पिसी जोड्ने, उसको म्याक लिएर आएर अनि यहाँ लगाउने कुन पोर्टमा भनेर। यसको चाहिँ फेरि एक्सेल सिट बनाउनु पऱ्यो नि, डकुमेन्टेसन चाहियो नि, झुकिहाल्छ नि, झुकिन्छ सबै कम्पनीमा। Switch to router, router switch, फाइबरबाट आएको पोर्टदेखि लिएर जम्मै कुरा हामीलाई थाहा छ, तैपनि बनाउनुपर्छ, लेख्नुपर्छ, त्यो डकुमेन्टेसन लेख्नुपर्छ। इन्टर्नसिपबाट जान्छ नि हामी चाहिँ, अब त्यो इन्टर्नसिपबाट जानेहरूलाई चाहिँ स्पेसल्ली राम्ररी ट्रेन गरिन्छ। त्यसले चाहिँ जिन्दगीभरि भन्छ क्या, उसको लाइफ टाइम त्यो कम्पनीको बारेमा भन्छ, मैले यो इन्टर्नसिप गर्दा सिकेको भनेर भन्छ। त्योभन्दा ठुलो कम्पनीको प्रोफाइल केही हुँदैन क्या। एउटा इम्प्लोइलाई 10 वर्ष राख्नु र एउटा नयाँ मान्छेलाई इन्टर्नसिपमा राम्रो इम्प्रेसन दिएर पठाउनुमा धेरै फरक छ। कम्पनीको नाम त कति फुक्छ फुक्छ नि त्यो स्टुडेन्टले त जिन्दगीभरि फुकिदिन्छ क्या। तर नेपालमा चाहिँ ब्याङ्कमा गएर पैसा राख, समोसा किनेर ले, भोक लाग्यो होला है भन्ने होइन, 20वटा समोसा मगाउने, उसलाई एउटा समोसा दिने, अब खुसी विद्यार्थी होइन, यसले खुवाउन लाए होइन, खाजा पनि दियो, कस्तो मिल्ने मान्छे होइन।
फोटोहरू लगाउने। आज खाजा पनि खुवाइदियो।
तिमीहरू पर्सनल लेभलमा जाने के, किन बच्चैदेखि त्यही सिकाएको छ नि त, हो त्यस्तो भएर बिग्रिया हो कि। अब इन्टर्नसिपमा चाहिँ यस्तो डकुमेन्टेसनहरू भने नि मैले, कुन पोर्टमा के जोडिएको छ, कसरी काम भएको छ, सबै दिनुपर्छ क्या उसलाई आएर, यस्तो यस्तो काम भएको छ भनेर, यसरी काम गर्नुपर्छ हेर, यहाँ यसरी पोर्ट यहाँ जोडेको छ भनेर यो गर्ने हो होइन, 4वटा स्विच दिने, ल यो गर, आजको तेरो सबै रिसर्च यो हो, यो सकेर मलाई मेल पठा, अनि मात्रै घर जाने, सकिनस् भने भोलि नआउने, अथवा 10 दिनमा यो काम गर भनेर इन्टर्नसिपलाई भन्नुपर्छ। 5 दिनमा यो सब कम्पनीको सकाउनुपर्छ, 24/7 एनी टाइम आइज काम गर, सकाए र छैटौँ दिनदेखि हाम्रो प्रोडक्सनमा बसेर काम गर्नुपर्छ, नभने निक्लिहाल्यो अहिले भन्ने हो। बिरामी भयो भने अघिल्लो दिन भन्नुपर्छ, 12 घन्टा अगाडि अथवा 6 घन्टा अगाडि मलाई मेल गर्नुपर्छ, एसएमएस गर्नुपर्छ भन्ने। त्यसरी पो काम लगाउनु त इन्टर्नसिपलाई दबाएर, अनि प्रोग्रेस गर्छ। डेडलाइन भनेपछि विद्यार्थीले रातभरि प्रोजेक्ट गर्ने बानी हुन्छ, अघिल्लो दिन प्रोजेक्ट सकाउने हुन्छ, फाइनल प्रोजेक्ट सबैले गरेर ल्याउँछ, फेरि पुरै गर्छ। त्यस्तो गर्ने, स्विचको दिने, राउटरको दिने, सिसिएनए त 5 दिनमा सकाउनु पऱ्यो नि, अनि पो मजा आउँछ। त्यो हो कि इन्टर्नसिपको तरिका। त्यस्तो छ भने कम्पनी गतिलो कम्पनी हो, नभने भिखारी कम्पनी, काम गर्ने जम्मै भिखारी हो, महाभिखारी, त्यसरी बुझ है। तर यसरी लाउन सक्दैन एउटा इम्प्लोइले। म चाहिँ आफैले च्यापेर हो भने गर्थेँ है, किनभने मैले इन्टर्नसिप गराएको चाहिँ राम्रो राम्रो ठाउँमा छ, त्यो लगानी हो नि त।
पिसीमा
कुन जेएस थ्रीमा हो?
कुरा बुझ्यो यो?
लिनक्सको पिसी त्यहाँ त सो आइपी हाल्नु।
कसैलाई कन्फ्युजन?
उसले स्विचले प्रब्लम दिँदैन।
स्विचले धेरै प्रब्लम दिन्छ है।
24 बिटको दियो हामीले सर म्याक होइन सर,
स्विचको प्रब्लम दिँदैन।
हजुर,
हामीले 24 बिटको म्याक दियो यसमा।
HSF नचलाउनु स्विचको धेरै प्रब्लम हुन्छ। मैले पत्ता लगाएको 13.2को इन्टरफेस
भनेपछि हामीले भेन्डरको स्पेसिफाई गरेन हामीले।
मैले भर्खर तिम्रो घरमा हालेको काम भयो।
पुरै दिनुपर्छ 48 बिटको।
लिएको त हामीले त अब तिनवटा डट दुईवटा डट लिएर दियो कि
काहीँ हेरेँ रहेछ चलाएको।
त्यो हेर्नु न, त्यहाँ हेक्साडेसिमल छ नि त, 3 ग्रुप छ होइन, अनि कहाँ सबै 6 ग्रुप हुन्छ त। पिसीमा 6वटा दिन्छ, दुईवटा क्यारेक्टर दिएको हुन्छ, फेरि कोलन दिएको हुन्छ, त्यहाँदेखि अर्को अर्को दिँदै गएको हुन्छ। त्यसरी हुँदैन कि।
कोलन कोलन पनि युज गरेन त्यही भएर होला।
कुनैमा त्यस्तो केही पनि दिँदैन, नन स्टप दिन्छ, फेरि कुनैमा दुईवटा मात्रै सेक्सन दिइदिन्छ। यो मतलब नगर्ने, हाम्रो 48 बिट भन्ने बस त्यति हो।
त्यो फेरि क्रिएट गर्ने तरिका त हो, केही पनि होइन म्याथ। त्यसमा आफूले 24 त्यो अर्गनाइजेसनको लागि आइडी दियो, बाँकी पछाडिको भेरिएबल जे हुनसक्छ, त्यति मात्र
तर भिल्यान चाहिँ प्रायः दिइन्न होला नि होइन?
अब यसमा यहाँ कमान्डै भएर हो कि त्यो क्वेसनमा हान्नु त भिल्यानमा दिएन भने भिल्यान वानमै हुन्छ आफै।
त्यही त।
भिल्यान नदिकन पनि कमान्ड मान्यो भने
होइन, मान्छ
भिल्यानको ठाउँमा भिल्यानै नदिकन पनि इन्टर दिँदाखेरि मान्यो भने त्यो बाई डिफल्ट भिल्यान वानमै पर्छ। त्यस्तो त्यो कन्सेप्ट नै त्यस्तो हो कि
त्यहाँ गएर त हरेक भिल्यान दिइरहेको छ नि त, नपर्ने भिल्यान त्यहाँदेखि फेरि ट्रङ्कको केस यदि ट्रङ्क छ भने पो ल
हो नि।
भन्ने
यो भिल्यानको भनेर त्यो आफ्नै यस्तो कि अब स्विचमा 10वटा भिल्यान छ भने 10वटा नेटवर्क हो नि त, त्यही भएर म्याक टेबल पनि 10वटा हो। हुन त म्याक टेबल एउटै हो कि, तर तिनीहरूको सेक्सन अलग हो।
त्योभन्दा हामीले स्विच टु स्विच जुन जोइन गर्छ नि, त्यहाँ गएर नै हामीले स्ट्याटिक हाल्छ नि त। त्यो त त्यहाँ गएर त ट्रङ्क हान्ने भनेर हान्ने कुरो त भएन।
एकदम ट्यागिङको कन्सेप्टले हेर्दाखेरि किन यहाँ चाहिँ क्याम टेबलमा भिल्यान माग्यो भन्ने हुन्छ, तर क्याम टेबल बनाउनु भनेको त एआरपीको लागि सपोर्ट गर्नु हो नि त हामीले त, पिसीको एआरपीको लागि। एआरपी त ल्यानभित्र मात्रै चल्छ, त्यही भएर यहाँ पनि डिफाइन गराएको हो कि।
भनेपछि त्यो पोर्टलाई अर्कै भिलानमा हाल्दा भने काम गर्दैन।
त्यो होइन, त्यो चाहिँ यस्तो चाहिँ भयो होला। त्यो तिमीले भिल्यान 3 बनायो, त्यो भित्र गएर चाहिँ भिल्यान 2 बनायो भने चाहिँ काम नगर्ने
हजुर
अब एकचोटि पिसीमा गएर के अरे
होला त्यो, होइन सर?
हजुर
त्यो चाहिँ हुनसक्ला नि त, कि के हुन्छ? जस्तो मेरो एक्सेस चाहिँ भिल्यान 3को छ, तर मैले यो स्ट्याटिक आइपी जुन स्ट्याटिक म्याक दिँदाखेरि चाहिँ तपाईँको म्याक दिएँ, त्योपछि भिल्यान
कस्तो भन्नु त,
टु दियो
2 दिएँ भने चाहिँ काम गर्दैन होला नि त।
गर्दैन गर्दैन, डिफ्रेन्ट डिपार्टमेन्टमा पऱ्यो, डिफ्रेन्ट डिपार्टमेन्टमा पऱ्यो नि त,
त्यही त भनेको, सेम हुनु पऱ्यो कि।
त्यही त न।
किनभने पोर्ट नै हामीले त्यस्तै गराएको छ।
त्यही त मानौँ तपाईँले भन्नु न भिलान टूमा दिनु जस्तै।
फेरि भिल्यान चाहिँ 100 भिल्यानमा हाल्ने, भिल्यान 2मा हाल्ने, अनि यतापट्टि चाहिँ यो पोर्टमा म्याक बाइन्ड गर्ने ठाउँमा चाहिँ भिल्यान 5मा दियो भने सायदै कमान्डै नमान्नु पर्ने मेरो कन्सेप्टले चाहिँ कमान्डमै इरर हान्नुपर्छ त्यसले, हानेन भने चाहिँ मजाले फसियो फेरि।
हजुर चेक गर्नु
त्यस्तो हो। यो कमान्डहरू चाहिँ यस्तो त तिमीहरूले आफै पढ्दा पनि हुन्छ कि, बेकारको टपिकहरू सिधै यो त कमान्ड टाइप गर्दा भइहाल्छ,
होइन, यस्तो यस्तो के भन्दाखेरि त्यो सर्भिस यस्तो मात्रै हुन्छ होइन।
15.2 हाल्नु त्यो हाल्नु
अनि
आफै गर्ने भए त नि यहाँ नेपाल कहाँसम्म पुग्छ पुग्छ नि,
त्यो पोर्टबाट त्यो स्विचलाई रिप्लेस गर्नु त्यस्तो।
आफै पढ्ने भए त नपढ्ने होइन, गर्न त गरिरहेछ कि तिमीहरूको लेभलको, तर पुरै जानु पर्यो कि तिमीहरू खतरा अरू जस्तो त हुनु भएन नि त। म बसेर पढाएको त कामै भएन नि, सिसिएनएले भ्याइदिइहाल्छ तिमीहरूलाई, सिसिएनए पढेको मान्छेले भ्याइदिइहाल्छ नि तिमीहरूलाई त, हाइडोज हुन्छ त फेरि। म बसेको नि त काम हुनु पऱ्यो नि त, फुल्ली युटिलाइज हुनु पऱ्यो नि त्यो भनेको कि। ऊ भाइले सिसिएनए भ्याएको दुई चार ठाउँमा दुई चार दिन उसलाई फिलिङ छ एकदम होइन, उसलाई टपिक भनिदियो भने गर्न सक्छ, किनभने थाहा छ नि त पिङको जमाना छ नेपालमा भनेर।
को भाइ मनोज तिमल्सिना भाइ कडा हो नि आउनु क्लासमा ल साँचो खतरा
भाइ राम्रो छ, ऊ बोल्दैन तर ठिक गर्छ उसले।
अनिल केसीले त ठिक गरिदिएछ
अनिल त कक्रिसक्यो नि मनोजसँग बसेपछि। के हो भने पुरै यहाँ त रेकर्डिङको टिम मात्रै पो छ त यता त, आमामामामा तलैसम्म।
कमान्डर पनि
भाइ चाहिँ क्लास सीको सबनेट मार्क्स कि बीको? बीको हो, सीमा हो, उता चाहिँ बी होला, केटाहरू त एमा हो लास्टको।
मसीमै भए रेन्जै खतरा आयो।
ल म्याक एड्रेस टेबल अब केही छैन त, कनेक्ट हुनु पऱ्यो नि अनि पो हुन्छ त हो। म्याक एड्रेस टेबलमा हेर, यो कन्सेप्ट हेर नि कस्तो टाइपले डाइनामिक स्ट्याटिक कुन पोर्टमा होइन। ल के छ म्याक एड्रेस टेबल कति समय पछाडि फ्लस हुने?
स्टार्टिङ
म्याक एड्रेस टेबलमा त त्यो डिभाइस कनेक्टेड भएको मात्रै आउँछ नि त त्यहाँ होइन। अब सर्टेन टाइम कनेक्ट भएन भने राखिरहने त।
स्विचमा चाहिँ गएर हेर्नु।
फेरि मेन कुरा कस्तो हुन्छ भने कति पिसीहरू कनेक्ट भएको हुन्छ, आइडियल भइदिन्छ, चल्दैन, सट्टै निकालेर अर्को पिसी हाल्दाखेरि त्यो पहिलेको म्याक एड्रेस आफै उडिसकेको हुनुपर्छ क्या सर्टेन टाइममा।
त्यो
त्यो एकदम हेल्पफुल हुन्छ। म्याक एड्रेस टेबल क्लिन भइरहनु राम्रो हो, किन हामी त स्विचको पोर्टबाट निकालेर एउटामा हाल्छु, ल तपाईँ पनि चला नि त यो 5 MB file download गर्नु भन्दै दिने केबल, उसले पनि डाउनलोड गर्ने, उसले गर्ने, ल म एउटा फिल्म डाउनलोड गर्छु भन्ने उसले पनि गर्ने होइन, हुन्छ कि हुँदैन? हो, त्यही भएर यो चाहिँ म्याक एड्रेस टेबल चाहिँ उडिरहन्छ। र तिमीहरूलाई थाहा छ एसटिपीको टोपोलोजी सम्झ है, एउटै फ्रेम लुप भइदियो भने कता कताबाट आउँछ, यहाँबाट पनि आयो यताबाट पनि आयो भन्दै जम्मैमा सोर्स म्याक देख्छ क्या उसले त। यताबाट सोर्स म्याक यो पोर्टबाट आयो यो पोर्टबाट आयो भनेर देख्छ। लुपिङ भइदियो भने एउटा स्विचमा 10वटा स्विच कनेक्टेड छ भने जम्मैबाट आइरहेको छ म्याक भनेर राख्छ ल होइन। त्यस्तो बेलामा त म्याक टेबल भरिँदै फ्लस हुँदै भरिँदै फ्लस हुँदै स्विच ह्याङ हुन थाल्छ कि, त्यस्तो हुन्छ। त्यही भएर यो म्याक टेबल चाहिँ छिट्टो उडेको राम्रो। यी हेर, कहिले पनि नउडोस् भन्ने चाहिँ त्यो जिरो चाहिँ हाल्नु भएन झुकेर पनि फेरि, बुझ्यौ नि। तर यस्तो पनि दिएको छ क्या, किनभने मेरो नेटवर्क स्टेबल छ, मेरो त्यो पोर्टमा त्यही डिभाइस छ होइन। 24 पोर्टको स्विचमा एउटा माथि एउटा तल गयो होला होइन सपोज, अरू बाँकी चाहिँ मेरो स्टेबल छ, ठिक छ नि। फेरि स्विचलाई किन दुःख दिने होइन, बुझ्यौ। अनि यहाँ चाहिँ सेकेन्डमा छ है फेरि, यस्तो गरिदियो भने त नि, तर मलाई चाहिँ यस्तो गर्नु मन लाग्छ है फेरि, धेरै पनि किन गर्ने होइन। यस्तो कमान्डमा सिधा इन्टर नहान, कस्तो राम्रो छ। कुन भिल्यानको लागि भन्दैछ, भिल्यान 2 को लागि मात्रै यस्तो गर है भनेर भन्यो। किन चाहिँ यस्तो भन्न सकिन्छ होला? भिल्यान 2 त्यस्तो डिपार्टमेन्ट हो, कस्टमर छिर्दै बाहिर निक्लिँदै गर्छन् होइन, जस्तै मलहरूमा हुन्छ, कफी सप यताउता होइन, हुन्छ हुँदैन, डक स्टेसनहरू हुन्छ, ठक्क ल्यापटप लगाएर राख्ने, चार्जर त्यही हुन्छ, आफै चल्न थाल्छ होइन। त्यो स्विचहरू ल्याएर अब डाइरेक्ट वायर त ल्याउँदैन, अन्डरग्राउन्ड हुन्छ, टक्क लाइट हुन्छ, त्यहाँ छेउमा चाहिँ RJ45 को सकेट हुन्छ, अनि ठक्क केबल निकाल्ने, लगाएर नि चलाउने। अहिले त अब त्यस्तो पोर्ट भएको छैन नि त। तर त्यस्तो ठाउँमा अब यो चाहिँ खालि पिसी मात्रै नभएर यो स्विचमा वाइफाई डिभाइसहरू जोडेको हुनसक्छ, हरेक भिल्यानमा अलग अलग वाइफाईहरू जोडेको हुनसक्छ। कुरा बुझ्यौ नि, अलग अलग भिल्यानमा अलग अलग वाइफाईको एपीहरू जोडेको छ भने चाहिँ यो यस्तो कुराहरू एकदम युजफुल हुन्छ कि। पिसीहरू पनि तुरुन्तै 10 मिनट 15 मिनट चलाउँछ निक्लिन्छ, त्यस्तो खालको हुन्छ नि। त्यस्तो ठाउँमा चाहिँ यो भिल्यानमा चाहिँ फ्रिक्वेन्टली युज हुने पिसीहरू भन्नाले सर्टेन टाइम मात्रै आउँछ कि, गेस्ट टाइपको एकछिन आउँछ चलाउँछ जान्छ, त्यस्तो खालको भयो भने चाहिँ यस्तो लगाउँदा राम्रो हुन्छ। क्लाइन्ट आए जस्तो छ,
हामीले म्याक लिज गरेको है सर,
क्लाइन्ट आए जस्तो छ।
हामीले चाहिँ म्याक लिज गरेको छ।
म्याक एड्रेस टेबल यति टाइममा उडाउने यो भिल्यानको म्याक एड्रेस भनेर देखो क्लाइन्टको इम्पोर्टेन्स कस्तो हुँदो रहेछ। अहिले आउँछ भाइलाई पनि अलिकति अर्जेन्ट छ भनेर होइन। कुरा बुझ्यो? बुझ्यो नि? स्ट्याटिक क्वेसन मार्क हान्ने, आमामा मजा आयो त यस्तो देख्दा त होइन। अब यसमा म्याक सायद नचल्ला, चल्दैन छ विन्डोमा चाहिँ।
विन्डोजको पिसी हो यो।
एकछिन ल, अझै केही छ कि अल रहेछ ल। यति मात्रै सेलेक्ट गर्नुको रिजन बुझ्यौ नि। यस्तो गऱ्यो भने सिधै इन्टर हुन्छ, यसो गरेर हान्यो भने, यसरी सेलेक्ट गऱ्यो भने हेर है सिधै इन्टर भइदिन्छ क्या। अब त्यो त हामीलाई ठिक लाग्दैन नि, यति मात्रै गर। कतिजनाको यताबाट लाँदा हुन्छ सजिलो लाग्छ, कतिजनाको यस्तो है। ल आफ्नो तरिकाले गर ल, ल ठिक छ। तर यहाँ के भन्दैछ, यसरी डट they भनेर भन्दैछ हो
16 16 16 आउँछ।
कि एउटै मात्र डट हान्नु त, त्यस्तो देखाएको छ त। हेरौँ है सिस्कोले के भन्छ। भिल्यान हान्नै पर्छ, सिआर भनेर दिएको छ त छैन, भिल्यान नभएको भिल्यान दिँदा नि मान्छ होला है। इन्टरफेस आम्मामामा मजा आयो त। पोर्ट च्यानल अरे, धेरै मजा आयो ल, दिनै राम्रो भयो ल यो कमान्ड देख्दा त। पोर्ट च्यानल पनि दिएको छ, त्यस्तो पो दिएको छ त। यो पोर्ट च्यानलमा इथर च्यानल थाहा छ नि, यो बन्डल गरेको पोर्ट छ मेरो कम्बाइन्ड पोर्ट है, फेरि इन्डिभिजुअल नसम्झिने। यो पोर्ट च्यानलमा यो पिसी जोडेको छ अथवा उतापट्टि यो म्याक एड्रेस भएको डिभाइस जोडेको छ भनेर डिफाइन गर्न मिल्दो रहेछ। पोर्ट च्यानल बन्डल हुन्छ नि, बन्डल इन्टरफेसमा जस्तै यो पोर्टमा यो पिसी जोडिएको छ भने जस्तै यो बन्डल इन्टरफेसमा उतापट्टि यो डिभाइस जोडिएको छ, राउटर जोडिएको छ अथवा स्विच जोडिएको छ भनेर भन्न मिल्दो रहेछ।
सर्भर जोडिएको छ भन्न पनि मिल्यो। ल पोर्ट च्यानल छैन त कहाँबाट मान्छे होइन, यस्तो झेली गर्न पाइन्छ। इथरनेट भन्यो, हाम्रोमा सबै इथरनेट चलिरहेछ नि त। इथरनेटको कति पोर्ट हो? यसको पोर्ट हेर्न पाइएन त, यहाँ रहेछ ल 0, के रहेछ
जिरो।
0/0। आमा अर्को पनि दियो त, कन्टिन्यू दिँदो रहेछ। धेरैवटा पोर्टमा यो भिल्यानको म्याक एड्रेस चल्छ भनेर हाल्न सकिन्छ सायद, त्यही भनेको यो मल्टिपल दिइरहेछ नि त यो पोर्टमा पनि।
सर त्यो अनुसार त्यो एजिङ दियो नि सर, टाइम दियो नि, टाइम
त्यति समयमा उडाइदिन्छ, त्यति समयमा उडाइदिन्छ।
होइन
सो म्याक एड्रेस गरेर त्यही जुन भिल्यान छ त्यही हान्नु, उडाउँछ।
त्यही 100 सेकेन्ड दिएको थिएँ सर, ध्यान उड्नु पनि उडेन
गर्नु पऱ्यो नि त टाइमर लगाएर।
गरेको हो।
अनि
पिसी पनि डिस्कनेक्ट हुनु पऱ्यो नि त।
त्यही त त्यही भनेको बेसी बेसी हुनुपर्छ, कुद्नुपर्छ बेसी पहिले।
पहिले त म्याक एड्रेस आउनु पऱ्यो नि त कम्युनिकेसन गर्नु, ब्रोडकास्ट हानिदिउँ न, म्याक एड्रेस त गइहाल्छ नि त्यहाँ होइन, अर्को पिसी नै जोड्नै पर्छ भन्ने छ र। सो म्याक एड्रेस टेबल ल कसरी आयो त यो स्ट्याटिकली, कुन पोर्टमा, यो पोर्टमा यो म्याक भएको, कुन भिल्यानमा छ यो छ, हामीले आफैले गऱ्यौँ। तर यहाँ के भन्दैछ, एउटा मात्रै भनेर भन्दैछ हो, उहाँले ब्रोडकास्ट गर्दै हुनुहुन्छ है। यसरी गर्ने कुरा बुझ्यो, बुझ्यो नि?
बुझ्यो सर?
ल गाह्रो छ त कमान्ड,
छैन, गाह्रो हुँदैन।
ल यति हो है, यो आफै गर्ने कमान्डहरू यो। ल अब स्विच पोर्ट सेक्युरिटीमा जान्छौँ हामी। ल स्विच पोर्ट सेक्युरिटी भनेको चाहिँ के हो त? ल सुभाष भनिदेऊ त एक मिनटमा। ल के हो स्विच पोर्ट सेक्युरिटीले के गर्छ, यो गर्नै पर्ने रिजन चाहिँ के हो, कस्तो ठाउँमा गरिन्छ त्यो भनिदिउँ।
यो चाहिँ स्विच सेक्रेटरी भनेको चाहिँ ठ्याक्कै स्टेबल ठाउँमा युज गरिन्छ है। स्टेबल भन्नाले तिम्रो केही चाहिँ चेन्ज हुँदैन होइन, चेन्ज भयो भने पनि त्यो चेन्जले चाहिँ इफेक्ट नपारोस् होइन, त्यसको लागि चाहिँ युज गरिन्छ क्या। यो चाहिँ कस्तो भनेदेखि तिम्रो एउटा स्विच राख्यो होइन, अब स्विचमा के छ त मानौँ एउटा, जस्तो म फिगरमा बनाएर बुझाउँछु,
त्यत्तिकै भन्ने कहाँ हुन्छ त्यसरी?
जस्तै एउटा स्विच भयो होइन, मानौँ स्विचको के हुन्छ त, अब एउटै मानौँ अहिले एउटै मात्र भिल्यान छ है, धेरै भिल्यान भने त्यो गाह्रो हुनसक्छ, एउटा नेटवर्क छ होइन। अनि के हुन्छ त हरेक पोर्टमा के हुन्छ त स्विचको केही न केही इन डिभाइसहरू कनेक्ट हुन्छ नि, इन डिभाइस नै हुन्छ, स्विच पनि हुनसक्छ है। इन डिभाइस भनेको के हो त, अब पिसी भयो हाम्रो होइन, सर्भर हुनसक्छ होइन, प्रिन्टर हुनसक्छ। अब के गर भनेदेखि माने एउटा पोर्टमा तिम्रो सर्भर कनेक्ट छ क्या, अब एउटा एट्याकर चाहिँ छ तिम्रो होइन, एट्याकर भनेको थाहा नि ह्याकर, उसले के गर्यो तिम्रो के छ त म्याकलाई तिमीले के गर्यो त उसले स्पुफ गर्यो, स्पुफ भनेको चाहिँ सेम ठ्याक्क क्लोन गर्यो क्या।
क्लोन गर्यो,
क्लोन गरिसकेपछि के हुन्छ भनेदेखि नि तिम्रो सेक्युरिटी हालेको छौ भनेदेखि नि, मैले ठ्याक्कै यसो फिगर बनायो भने ठ्याक्कै यसो गइहाल्यो।
हुँदैन त्यसरी, भन्नै पर्छ,
के हुन्छ भनेदेखि
त्यत्तिकै भन्नुपर्छ। सिमुलेट गराउन सक्नु पऱ्यो नि उनीहरूको माइन्डमा, त्यत्तिकै हुन्छ
मैले के भने त एउटा स्विच होइन, सर्भर कनेक्ट छ होइन, बुझेँ यतिसम्म हो। सर्भरको के हुन्छ म्याक आइपी भन्ने छ, र स्विच पोर्ट सेक्युरिटीले म्याकमा मात्र काम गर्छ है, यो चाहिँ थाहा हुनुपर्छ। त्यसले म्याक एड्रेसमा चाहिँ डिसिजन लिन्छ होइन। अहिले के गर्छ भनेदेखि स्विच पोर्ट सेक्युरिटीले ठ्याक्कै अब त्यसले त्यसको आफ्नो टेबल हुन्छ होइन, अहिले टेबलमा के हो कस्तो मलाई गाह्रो भएको छ,
हो र? होइन होला, हामीलाई त केही भएको छैन त, फेरि हामीलाई त केही भएको छैन त। कमान्डर केही गाह्रो भएको छ? छैन, ऊ कस्तो चिल बसिरहेछ, केही भन्छ कि भनेर। म एकदम दुःखी भएँ भन्दैछ उसले मनमा नै, एकदम दुःखी भएँ भन्दै भनेन
म एकदम इगरली सुनिरहेको छु सर, के भन्नु त।
अब के हुन्छ मानौँ होइन, अब के गर्यो मानौँ उसले के गर्यो ह्याकरले, त्यो मानौँ उसको सर्भर के छ त कनेक्ट छ स्विचमा, हो स्विचमा कनेक्ट छ, त्यसको के हुन्छ त म्याक एड्रेस कनेक्ट हुन्छ नि त यहाँनिर त्यो पोर्टमा।
भनेर।
अब ह्याकरले के गर्यो भनेदेखि मानौँ उसले के गर्यो त अहिले म्याक स्पुफिङ गरेन क्या, सिम्पल ह्याकर छ क्या, उसले के गर्यो त मानौँ यो तिम्रो स्विच भयो होइन, के त्यो स्विच भयो, यसलाई चाहिँ अहिले सर्भर माने है, माने यो स्विचमा अहिले कनेक्ट छ होइन। अब के हुन्छ त यसको म्याक एड्रेस यसको म्याक टेबलमा हुन्छ नि तिम्रो, हुन्छ कि हुँदैन? अब यसले के गर्छ भनेदेखि मानव ह्याकरलाई अब के गर्यो त्यो तिम्रो केबल छ नि निकालेर आफ्नो कम्प्युटरमा हाल्यो क्या, हाल्यो नि।
अब तिम्रो कम्प्युटरको म्याक के हुन्छ त? सर्भरभन्दा फरक हुन्छ, हुन्छ कि हुँदैन? लजिकली चेन्ज गर्छ रजिस्टर लेभलमा, त्यो फरक कुरो हो। तर बाई डिफल्ट के हुन्छ त? हरेक डिभाइसको म्याक एड्रेस युनिक हुन्छ नि, थाहा छ नि। अब यो स्विच पोर्ट सेक्युरिटीले के गर्छ भनेदेखि तिम्रो यहाँ जुन म्याक एड्रेस जान्छ नि, हो, अब त्यसले के गर्छ भनेदेखि मेरो यो पोर्टमा चाहिँ मैले स्ट्याटिकली यो म्याक हालेको थिएँ, यसमा चाहिँ अर्कै म्याक आयो कि। अब त्यसले सेक्युरिटीको, अब त्यसले के गर्छ भनेदेखि डिटेक्ट गर्यो क्या यहाँनिर चाहिँ सर्भर होइन भनेर। अब त्यसले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ क्या। सेक्युरिटीमा तिनवटा हुन्छ क्या, एउटा ठ्याक्कै बिर्सेँ कि, एउटा चारवटा हुन्छ। एउटा भिलान सटडाउन गर्ने, एउटा रिस्ट्रिक्ट हुन्छ, प्रोटेक्ट हुन्छ।
प्रोटेक्ट मोड।
अनि प्रोटेक्ट भनेको कस्तो हो भनेदेखि त्यसले चाहिँ
ए ल म भनिदिन्छु ल।
अनि त्यसले के गर्छ भने प्रोटेक्टमा छ भने नि त्यसले के गर्छ, यहाँनिर तिमीले जे रिक्वेस्ट पठायो नि यहाँबाट तिमीले अब के गरे हो त, यहाँनिर ल्यापटप कनेक्ट गरेको छौ। अब तिमीले इन्टरनेट एक्सेसमा कुनै पनि एक्सेस गर्यौ भने नि तिमीले यहाँबाट प्याकेट वा फ्रेम जान्छ नि, यहाँबाट स्विचसम्म जान्छ, तर स्विचले त्यसलाई के गरिदिन्छ त? ड्रप गरिदिन्छ क्या, अगाडि जान दिँदैन क्या, बुझ्यौ? त्यस्तो काम गर्छ।
यही भनेको भाइले प्रोटेक्ट मोड।
अर्को रिस्ट्रिक्ट हुन्छ होइन,
प्रोटेक्ट मोड चाहिँ फ्रेमहरू ड्रप गरिदिन्छ, गलत म्याकबाट आएको फ्रेमहरू
गलत म्याकबाट आयो भनेदेखि चाहिँ त्यसले के गर्छ त, ऊ गरिदिन्छ तिम्रो ऊ को भन्छ यार, क्लब तिम्रो ड्रप गरिदिन्छ होइन।
ऊ गर्छ।
अर्को भनेको रेस्ट्रिक्ट हुन्छ क्या।
देख्यौ तिमीहरूलाई नै गाह्रो भयो,
रेस्ट्रिक्टले चाहिँ के गर्छ भनेदेखि ए होइन, पहिले प्रोटेक्ट हुन्छ, त्यसो अर्को मोड भनेको सटडाउन हुन्छ क्या।
ऊ बुझिन्छ नि होइन।
तिमीले यहाँनिर के गर्यो त, सर्भरको केबल निकालेर पिसीमा जोड्यो होइन। अब के गर्छ, यहाँनिरबाट तिम्रो फ्रेम गयो नि, हो, अब तिमीले के गरेको छौ अहिले, सटडाउन कन्फिगर गरेको हो क्या। सटडाउन कन्फिगर गर्दा के हुन्छ भनेदेखि फरक म्याकबाट आयो नि रिक्वेस्ट, त्यसले के गर्छ त्यो पोर्ट नै सटडाउन गरिदिन्छ क्या। हो, अर्को भनेको तिम्रो रेस्ट्रिक्ट भन्ने हुन्छ क्या। रेस्ट्रिक्टले दुइटा काम गर्छ क्या। त्यसले के गर्छ भनेदेखि यहाँबाट पोर्ट गयो नि, यो पोर्ट ए के अरे यहाँबाट तिमीले रिक्वेस्ट पठायो नि, रिक्वेस्ट पठाउँदाखेरि के हुन्छ भनेदेखि त्यहाँनिर अब यसले चेक गर्छ कि म्याक एड्रेस त चेक गर्छ। चेक गर्दाखेरि के हेर्छ त, पहिले मैले सेक्युरिटीमा कुन स्ट्याटिकले कन्फिगर गरेको छु, सर्भरको म्याकसँग त्यो पिसीको म्याक म्याच हुन्छ त हुँदैन। त्यसले के गर्छ, फर्स्ट त पोर्ट डाउन गर्छ र अर्को भनेको तिम्रो म्यानेजरलाई चाहिँ इन्फर्म गर्छ क्या, त्यस्तो हो। अर्को भनेको भिलान सटडाउन, के पनि भयो भने पुरै भिलान नै पुरै एकदम सटडाउन हुन्छ क्या।
ल लेख स्विच पोर्ट।
भनेपछि सर यदि स्टेटिक गरेको छ भने
यो चाहिँ हेर, अब तिमीहरूलाई थाहा भयो स्ट्याटिकल्ली म्याक टेबल क्याम टेबल बनाउने कुरा, त्यसको बारेमा मैले भन्नै पर्दैन। र यो चाहिँ सेक्युरिटी त प्रोभाइड भएन नि त, खालि म्याक टेबल मात्रै स्ट्याटिकली बनाइयो नि त क्याम टेबल भनेर होइन। तर अब त्यो स्ट्याटिक म्याक एड्रेसको ठाउँमा अर्को जोडिदियो भने हामीलाई अब सेक्युरिटी पनि प्रोभाइड गर्नु पऱ्यो, परेन? त्यहाँ त भोइलेसन भयो नि त। हामीले यही लगाऊ भन्दाखेरि त्यो पिसीबाट केबल निकालेर अर्कोमा लगाइदियो कि ह्याकरको पिसीमा, अथवा जसले चाहिँ हाम्रो नेटवर्कमा अनअथराइज तरिकाले चाहिँ एक्सेस गर्न खोजिरहेको छ होइन, त्यो भिल्यानमा छिर्न खोज्यो भनेर हामीले तिनवटा मोडहरू लगाउन सकिन्छ स्विच पोर्ट सेक्युरिटीमा। एउटा त भाइले भन्यो सटडाउन है, सिधै पोर्टै डाउन गर्ने। पोर्ट डाउन कस्तो अवस्थामा डाउन हुन्छ भन्दा इरर डिजेबलमा फसेको फसेन, त्यो पोर्टमा त्यो म्याकभन्दा अर्को म्याक भएको गलत सिस्टमले चाहिँ त्यो स्विच पोर्टमा कनेक्ट भयो भने एउटा चाहिँ सटडाउनै हुन्छ, त्यो इरर डिजेबलमा फस्छ। के गर्नुपर्छ, सर्ट र नो सर्ट गर्नुपर्छ, फेरि पोर्ट अप हुन्छ, फेरि गलत सिस्टम जोडिरहेको छ भने फेरि ब्लक भइदिइहाल्छ, हो कि होइन? जबसम्म एडमिन आउँदैन नि तबसम्म चल्नेवाला छैन। एडमिन आएरै
सर्ट र नो सर्ट भइराख्ने सर त्यो चाहिँ।
सर्ट गरेर नो सर्ट गर्नुपर्छ, अनि मात्रै पोर्ट रिकभर हुन्छ फसेको। त्यो चाहिँ एउटा भइहाल्यो। एउटा चाहिँ रिस्ट्रिक्ट भन्ने भयो होइन। रिस्ट्रिक्टमा चाहिँ कस्तो गर्छ नि, यो गलत म्याकबाट आइरहेको छ है भनेर उसले के गर्छ, त्यहाँबाट आएको सबै फ्रेमहरू ड्रप गरिदिन्छ, डाटाहरू जम्मै ड्रप गरिदिन्छ र लग पनि राख्छ।
लक चाहिँ पठाइदिन्छ यहीँनिर।
लग पनि राख्छ भनेको यस्तो गलत गर्यो है यो पोर्टबाट, यस्तो यस्तो एक्टिभिटी भएको छ भनेर लग पनि राख्छ र पोर्ट चाहिँ अफ भइरहेको हुन्छ है, डाटा चाहिँ रिसिभ गर्दैन तर लग चाहिँ देखाउँछ, मोनिटरिङको काम गर्यो, डाटा पनि रोक्यो। कुरा बुझ्यो नि? ल लेख त भोइलेसन त्यो स्विच पोर्ट सेक्युरिटीको पोर्टको मोडहरू। एउटा रिस्ट्रिक्ट लेख। रिस्ट्रिक्टमा चाहिँ यहाँ पनि दिएको छ, तिमीहरूलाई सजिलो हुन्छ। फ्रेमहरू ड्रप हुन्छ, लग पनि राख्छ, तर पोर्ट चाहिँ अपै देखिन्छ है, पोर्ट चाहिँ अपै देखिन्छ, लग राख्छ, डाटा रोक्छ, कम्युनिकेसन हुन दिँदैन भनौँ न। कम्युनिकेसन हुन दिँदैन भनेको के हो त, स्विचमा त फ्रेम कुद्छ नि कि प्याकेट भन्ने, फ्रेमभित्र प्याकेट हुन्छ, फ्रेमलाई डिक्याप्सुलेट गऱ्यो भने चाहिँ ल त्यो फ्रेमलाई चाहिँ ब्लक गरिदिन्छ र तपाईँको लग पनि राख्छ, मोनिटरिङमा हेल्प गर्छ नि त, लग राख्छ। यो लगलाई चाहिँ सिस लगमा पठाउन सकिन्छ, लग राख्छ र पोर्ट चाहिँ अपै देखिरहेको हुन्छ तर काम चाहिँ गर्दैन है। अब तिमीहरूको भाषामा ब्लक गर्छ, गलत म्याकबाट आयो, यदि हामीले यो मोड रिस्ट्रिक्ट राखेको छ भने चाहिँ त्यो कम्युनिकेसन ब्लक हुन्छ, लग पनि क्रिएट गर्छ, तर पोर्ट चाहिँ अफ नै भइरहेको हुन्छ, बुझ्यो नि। त्यो पिसी निकालेर हाम्रो राइट पिसीमा हालेपछि काम गर्न थाल्छ। तर अर्को चाहिँ सटडाउनै हुन्छ, अर्को मोड चाहिँ सटडाउन हुन्छ।
हामीले त स्ट्याटिक
एउटा चाहिँ प्रोटेक्ट मात्रै भन्ने छ, प्रोटेक्ट गर्छ, लक दिँदैन फेरि त्यसले होइन, ड्रप मात्रै गर्छ डाटालाई।
ड्रप मात्र।
प्रोटेक्टले चाहिँ के गर्छ त, खालि डाटालाई ब्लक मात्रै गर्छ, त्यसले लक दिँदैन, लक दिँदैन ठ्याक्कै। रिस्ट्रिक्टमा चाहिँ लक पनि दिन्छ, ब्लक पनि गर्छ डाटालाई। अनि प्रोटेक्टमा चाहिँ तपाईँको त्यही लक नदिने, प्रोटेक्ट मात्रै गर्ने कि ब्लक मात्रै गरिदिने काम गर्छ। अनि अर्को चाहिँ हाम्रो सटडाउन मोड छ,
र भिल्यान पनि सटडाउन हुन्छ नि सर, त्यो कसरी कन्फिगर गर्ने?
भिल्यानमा सटडाउन हुन्छ त
हुन्छ नि, अस्ति मैले कमान्ड हानेको होइन, एउटा कमान्ड हानेको नि,
होइन मतलब सर सेक्युरिटी भाइलेट हुँदा चाहिँ फेरि सटडाउन कसरी हुन्छ क्या आफै?
भिल्यानको इन्टरफेसहरू डाउन हुने होला,
होइन, त्यो त पोर्ट मात्र डाउन हुनु हुन्छ।
होइन
त्यो भिल्यान डाउन भने त माथि माथि जस्तो हामीले
भिल्यान त सटडाउन नहुनुपर्ने, सो
हुँदै हुँदैन
होइन, एउटा बुकमा थियो क्या भिल्यान पनि सटडाउन गराउन सकिन्छ भनेर भन्दै थियो क्या।
भिल्यान गरेर हेर्नु न,
त्यो त। अब त्योभन्दा माथि त कसरी जान्छ अरे क्या, त्यो पोर्टभन्दा
भिल्यान एज ए इन्टरफेस होला।
त्यही त
ल
बाहिर माथि जान्छ।
पोर्टभन्दा माथि डाउन जाँदैन नि होइन।
अर्को सटडाउन लेख त, सटडाउन गऱ्यो भने के जान्छ, केमा जान्छ पोर्ट, पोर्टै सटडाउन हुन्छ र के मोडमा जान्छ, Error disable.
त्यो त मैले इन्टरनेट पढेको थिएँ होइन, बुकमा यसरी भिल्यान पनि सटडाउन हुन्छ भनेर भन्दै थियो क्या एउटा इरर डिसेबल।
र यस्तो अब सटडाउनै भएपछि लक नराख्ने कुरा आउँछ त, लक त राखिहाल्छ नि। अनि म्यानुअल्ली हामीले इरर डिजेबललाई अफ गर्नुपर्छ, इरर डिजेबललाई रिकभरी, अथवा इरर डिजेबललाई आफै सर्ट गरेर नो सर्ट गर्दा पनि हुन्छ र आफै अटो रिकभरी गर्न पनि मिल्छ। यति समयसम्म एडमिन आएर एक्टिभ गरेन भने पोर्टलाई आफै त्यो पोर्ट वर्किङ मोडमा जाओस्, अपरेसनल मोडमा जाओस् भनेर पनि गर्न चाहिँ मिल्छ। तिनवटा मोड लेख्यो नि, प्रोटेक्ट, प्रोटेक्ट मात्रै गर्ने, रिस्ट्रिक्ट, प्रोटेक्ट र लग, सटडाउन। सटडाउन इरर डिजेबलमै जान्छ, पोर्टै फस्यो होइन, र लग पनि क्रिएट गर्छ। यति जानेपछि सक्यो इन्टरभ्यूलाई चाहिँ है। स्विच पोर्ट सेक्युरिटी के हो, किन युज हुन्छ भनेर भन्छ। तपाईँ कस्तो डिभाइसलाई यसरी जोगाउँदै हुनुहुन्छ भन्ने कुरा त बुझिसक्नुभयो नि, त्यो सिनारियो सम्झिनु पऱ्यो। अब हामी जस्तो पिसी जुनसुकैमा पोर्ट निकाल्ने, यता लगाउने यता लगाउने त्यस्तोमा होइन कि है, त्यस्तोमा पनि गर्न सकिन्छ। एउटै पोर्टमा यति यति सयवटा म्याक जोड्न सकिन्छ भन्न पनि सकिन्छ। म्याक आफैले 50वटा म्याक दिन्छु, पोर्टमा 50वटा मात्रै सिस्टम जोड्न सकिन्छ। त्यहाँदेखि अरू जोड्यो भने के गराउने छ नि हाम्रो केस अहिले भनेको भने न हो, तिनवटा हामीले एक्सन लिन सक्छ है। अब कमान्ड यहाँ योभन्दा सजिलो कमान्ड संसारमा कुनै छँदै छैन त, यस्तो कमान्ड हो फेरि यसको चाहिँ नि एकदम सजिलो।
त्यो भिल्यान सटडाउन हाल्न सक्छु भनेर भन्दै थियो कि बुकमा, म एकछिन कन्फ्युज पनि भयो कि के हो के
पक्का यहाँ हेर्नुपर्छ त्यस्तो कुराहरू। ल
टन्न स्विचहरूमा हुन्छ नि
60 डेजमा हेरे हो,
हजुर 60 डेजमा
अनि कुन बुकमा कसरी लेख्छ भन्ने कुरा मलाई थाहा हुन्छ क्वेसन सोद्धाखेरि नि होइन, त्यस्तो हुन्छ। ल अलि अब कलेजको पढाउने खालको ब्याचलर मास्टर पढाउने मान्छेले बुक लेख्यो भने अलिकति कता कता समस्या देखिन्छ। एकदम ठिक लेखेको हुन्छ तर ऊ अलि थ्योरी बेस हुन्छ कि आरएनडी कम हुन्छ। उसले गर्छ एजुकेसनको लागि है, फेरि यता थेसिसको लागि मात्रै गर्छ, तर फिल्डमा फेरि एउटै कस्टमरले ठिक गरिदिन्छ नि त मान्छेलाई होइन, त्यो कुराहरू हुन्छ। त्यो फिल्डमा गएको मान्छेमा फरक पर्छ र सुरुदेखि नै जिरो लेभलबाटै टेक्निसियन भएर जो गएको हुन्छ नि, भनेको रिपेयरिङ गरेर भात खाने मान्छे भन्नु सिधा है नेपालीमा, बाँच्नको लागि गरिन्छ नि सुरुमा स्ट्रगल, जस्तो मैले पनि गरेको थिएँ। त्योबाट जाँदाखेरि चाहिँ अलिक खोइ के हो के हो अलग अन्डरस्ट्यान्डिङ हुने कि, थ्योरीले एउटा कुरा भन्यो भने विश्वासै नलाग्ने कि, अनि एक करोड भेडा भएर गरेको छ कि यो हुँदैन कि भन्ने कि, त्यस्तो खालको कता कता शङ्का चाहिँ लाग्दो रहेछ।
हो सर।
त्यो गलत पनि हो सही पनि हो, फसेको ठाउँमा सही हो होइन, र कोही बेलामा नचाहिँदो नचाहिँदो कमान्ड कुट्ने होइन, त्यो चाहिँ ठिक हुँदैन फेरि। त्यस्तोमा त्यो पढाइले चाहिँ अलि धेरै टाइम लिन्छ कि। टिमवर्क भयो भने चाहिँ सजिलो हुन्छ, एक्लै त्यस्तो मान्छेले एक्लै पढ्यो भने चाहिँ डुबिन्छ फेरि। टिममा चाहिँ चाहिन्छ उस्तै उस्तै, उसले भनिदिन्छ नि त, आफूले 7 दिन गरेको कुरा उसले 5 मिनटमा भनिदिन्छ क्या, दिमागमा कुद्यो नि, ल्याब पनि नगरे पनि आउँछ क्या फेरि, त्यस्तो हुन्छ। त्यही भएर तिमीहरूलाई स्काइपमा डिस्कस गर भन्नुको रिजन त्यो, धेरैले एक्सपिरियन्स गरिसकेको छ नि त।
कुनै कुनै क्लाइन्ट कस्तो हुन्छन् भने 32 बिटको चाहिँ अपरेटिङ सिस्टम थियो, अनि 8 GB RAM हालेको थियो, 32 बिटले त सपोर्ट म्याक्सिमम् गर्ने हो 4 GB हो नि। उसले के भन्यो होइन मदरबोर्डले नि सपोर्ट गरेन भन्दै थियो कि 64 बिट हालिदिएको सपोर्ट गरेर 4 GB के मान्छे त चुप्प
हेर्नु है पोर्ट सेक्युरिटी, हेर्नु है
कहिले हुन्छ।
पोर्ट सेक्युरिटी आयो कहीँ? स्विचमा छु, पोर्ट सेक्युरिटी आयो? आएन। अब स्विच पोर्ट आयो? आएन। पोर्ट सेक्युरिटी कहाँ लाइन्छ? पोर्टमा लाइन्छ, थाहा छ नि त यति त। भनेपछि कहाँ हान्नु पऱ्यो कमान्ड? हो हेर है मैले कसरी झुकेर सिकाउँदैछु, यसरी झुकिन्छ। अब पोर्ट सेक्युरिटी आउनुपर्ने नि, च्यानल पो दिइरहेको छ होइन। ल स्विच पोर्ट केही पनि छैन। अब क्वेसन मार्क नगरिकन टाइप गरेको है, एउटा हुन्छ नि हाम्रो आफ्नो फ्लो हुन्छ नि प्र्याक्टिस गर्दा कसरी गल्ती गरिन्छ भनेर, छैन होइन, चित्त बुझ्यौ नि। इन्टरफेस स्विच पोर्ट आयो, क्वेसन मार्क गर्दा के आउँदैछ? पोर्ट सेक्युरिटी लाउनुभन्दा अगाडि त्यो पोर्ट भिल्यानमा हुनुपर्छ हो, कुरा बुझ्यौ नि। त्यो एउटा तिमीहरूको माइन्डले के भनिरहेको छ नि, भिल्यान वानमा त भइहाल्छ नि भनेर। भिल्यान वानमै गर्ने भए तिमीहरू किन सिसिएनए भएर काम गर्नु त्यहाँ, बुझ्यौ नि। भिल्यान वानमै काम गर्ने भए तिमीहरू किन सिसिएनए भन्नु फेरि, बुझ्दैछ नि कुरा। भनेपछि तिमीहरूको म्यानेज नेटवर्क छ कि अलग अलग डिपार्टमेन्ट छ, कुरा बुझ्यौ नि। यस्तो किनभने तिमीहरू अब पछि कतिजनाले टिचिङ पनि गर्छ होइन, यस्तो उटपट्याङ क्वेसनहरू धेरै गर्छ क्या मान्छेले, जुन चाहिँ तिमीहरूको माइन्डमा कहिले आएको हुँदैन। त्यति बेर अब तिमीहरू आफ्नो तरिकाले आफ्नो भिजन दिन्छौ, त्यस्तो गर्ने होइन। त्यो के भन्छ स्विचको के छ त अप्रोच होइन, त्यो चाहिँ बुझ्नुपर्छ कि त्यहाँबाट एन्सर दिने। टेक्नोलोजीलाई सोध्ने, टेक्नोलोजीले जे एन्सर दिन्छ त्यही भनिदिने। एन्सर आउँदैन आउँदैन मलाई भनिदिने, ड्याममै सक्यो, म भोलि हेरेर भनिदिन्छु अथवा मलाई आउँदैन भनिदिने, सक्यो, बुझ्यौ नि। किन त्यो आफ्नो भिजन भन्ने कुरा आउँदैन क्या यहाँ होइन, कि एक्सेप्सनल केसहरू हुन्छ, केस स्टडीहरू हुन्छ कि हुँदैन, त्यस्तोहरू भयो भने अलग कुरा हो, नभने सिधै भन्नै पर्छ। स्विच पोर्ट पोर्ट सेक्युरिटी लाउनुभन्दा अगाडि भिल्यान हाल भन्छ, तैपनि हामी अब एकचोटि जबरजस्ती गर्छौँ। के भन्दैछ?
डाइनामिक
मजा आयो नि। बाई डिफल्ट के रहेछ स्विचको पोर्ट?
डाइनामिक
डाइनामिक रहेछ। भनेपछि यो कमान्ड तपाईँको अफिसको स्विचमा चाहिँ चल्न सक्छ है फेरि पुरानो स्विचहरूमा, बुझ्यौ नि। तर यहाँ चाहिँ फेरि चलेन भने चाहिँ कमान्डै नचल्छ, तनाव भयो त। यहाँ आएर इरर हेर, कमान्ड रिजेक्टेड भन्दा त तनाव भयो। ला यो कुन सिक्वेन्समा हाने नि कमान्ड भन्ने भयो भएन। फेरि हाम्रो माइन्डले के भन्छ भने यो चाहिँ के भन्छ, डाइनामिक पोर्ट, ट्रङ्किङतिरको कता कता आउँछ नि, डिटिपी म्यासेजहरू पठाउँछ भन्ने जस्तो आयो आएन। भिल्यान त्यो एउटा स्विचबाट अर्को स्विचमा जोड्दा डाइनामिक दुईतिर डाइनामिक भयो भने आफै ट्रङ्क क्रिएट गर्छ, गर्दैन। एउटा ट्रङ्क क्रिएट गर्ने पनि नेगोसिएसन हुन्छ, एउटा चाहिँ ट्रङ्क क्रिएट हुँदाखेरि त्यो इन्क्याप्सुलेसनको पनि नेगोसिएट पनि हुन्छ, दुई तरिकाको नेगोसिएट हुन्छ है। ल अब यहाँ चाहिँ डाइनामिक पोर्ट भन्छ भनेको भिल्यान पहिले हान भनेको हो कि, थ्योरी रट्दा त मजा आउँथ्यो नि होइन र। मैले भने नि पहिले भिल्यानमा हालेको हुनुपर्छ भनेर। अब पोर्ट, यो पोर्ट स्विच पोर्ट सेक्युरिटी चाहिँ हामीले गएको सर्भरमा क्लाइन्टमा हालिन्छ नि त, हो कि होइन? सर्भरतिर क्लाइन्टहरूमा गएको फिक्स पोर्टहरू हुन्छ नि, त्यो भनेको एक्सेस पोर्ट हो कि होइन? भने भिल्यानमा छ कि छैन? भिल्यानमा पहिले हाल भनेको छ कि छैन? कन्सेप्टले हामीलाई भन्यो नि, हो त्यो कन्सेप्ट अनुसार जानु पऱ्यो नि त। हामीले त भिल्यानमा हालेको छौँ त, यो बाई डिफल्ट भिल्यान वानमा छ भनेर कहाँ हुन्छ, छ नि। तर पोर्टको फेरि स्टेटस एक्सेस मोडमा छ त, भिल्यान वानमा छ तर एक्सेस मोडमा छैन कि, त्यही भएर म्यानुअली कमान्ड हान्नुपर्छ। सुन्दा पनि मजा आउँदैन है,
स्विच पोर्ट मोड
होइन? Switch port mode access, switch port. ल अहिले भिल्यान वानै छ है मेरोमा, त्यही भएर। ल अनि स्विच पोर्ट पोर्ट सेक्युरिटी गर, के भन्दैछ? स्ट्याटिक एड्रेस हालेछ नि त पहिले भन्दैछ। पुरानो ल्याब मैले बिगारेछ कि छैन? स्ट्याटिकली हालेछ नि त, यहाँ पनि स्ट्याटिकली म्याक हाल्न दिन्छ क्या आफै। जहाँ स्विच पोर्ट सेक्युरिटी चाहिँदैन त्यहाँ तिमीहरूले क्याम्प टेबल बनाए पनि हुन्छ। क्याम्प टेबलले चित्त बुझेन भने अझै सेक्युरिटी चाहियो, त्यहाँ फिचर चाहियो, तिनवटा काम गर्नु पर्यो, प्रोटेक्ट, रिस्ट्रिक्ट या सटडाउन।
त्यो काम गर्नु पर्यो भनेपछि त्यो पोर्टमा के गर्नु पर्यो, अब क्याम टेबलको कुरा छोडिदियो, यो स्विच पोर्ट सेक्युरिटी लाउनु पर्यो, पऱ्यो परेन। अब यस्तो भएपछि कसरी हेर्ने त, यहाँ म बिचमा छु, एक्जिट गर्न मलाई मनै छैन छ त, हेर्नु पऱ्यो नि त पोर्टमा। Do so run गरेपछि रनको सबै देखाउँछ नि त, रनभित्रको पनि इन्टरफेस भनेर के भने मैले
इथरनेट 00
देखाएँ त, यहाँ म्याक टेबलको इन्ट्री देखायो, देखाएन भने चाहिँ मैले के गर्नु पऱ्यो, अब एक्जिट गर्नु पऱ्यो, do so रनै गर्नु पऱ्यो।
देखायो।
कति कमान्डमा एएसए फायरवलमा चाहिँ, फायरवलको प्रोडक्टमा चाहिँ जुन कमान्ड जहीँसुकै हान काम गर्छ, किनभने कहाँ पुगिरहेको हुन्छ कन्फिगरेसन गरेर अब तपाईँलाई एक्जिट गरेर आउँछ मान्छे हो। अनि फायरवल चलाउनु मान्छेले फेरि राउटर स्विच चलाउनु जान्दैन, कन्फिग र के के भन्छ यहाँ होइन, हो कि होइन? हो, त्यहाँ त फायरवलमा त फ्रिडम हुन्छ नि, जता जुन कमान्ड पिटे पनि काम गर्छ। ऊ त सेक्युरिटीको हो नि त उसको त प्लेटफर्म। फायरवल चलाइरहने मान्छेले स्विच दियो भने के गर्छ गर्छ होइन। हामी अब सो रन भनेर हान्छ, उसले कन्फिग टिमै गएर हान्छ क्या, हाने हाने गर्छ, चलेन त भन्दै बानी छ नि त उसको उता। हो, त्यो प्लेटफर्ममै इजी बनाएर दिएको, चल्न चाहिँ चल्छ है, तर ल हेर म्याक टेबल हेर है, तल छ छैन भने सो म्याक टेबल भनेर हेर्नुपर्छ। जस्तै भिटिपीको पासवर्डहरू सो रनमा देखिन्न नि त, नो। ल ठिक छ, इन्टरफेस इथरनेट 00 भेरिफाई गरौँ न ल, यस्तो काम नगरौँ न, छ केही छैन भनेपछि पोर्ट सेक्युरिटी लाउनुभन्दा अगाडि के हेर्नुपर्छ रहेछ, म्याक टेबल हेर्नुपर्छ।
छ।
त्यहाँ म्याकको इन्ट्री छ भने त्यो हटा अनि मात्रै पोर्ट सेक्युरिटी लगा भन्छ। र कुन भिल्यानमा छ, ट्रङ्कमा छ हेर्नु पर्यो। त्योभन्दा अगाडि के गर्दा राम्रो सबभन्दा हेर, इरेडिजेबलमा फस्या छ कि त्यस्तो पोर्टमा लाउनु भएन, फेरि गाह्रो हुन्छ। के भयो भयो मैले काम गरेँ भएकै छैन भन्छ। पोर्ट त हेल्दी हुनु पऱ्यो नि पहिले। Interface ethernet 00 switch port mode access switch port access VLAN 1। ल क्रिएट गरेको छैन भन्दैछ, आफै क्रिएट गरिदियो, गलत भिल्यान हाल्दा पनि होइन, भिल्यानै नभएकोमा भिल्यान जोइन गरिदिँदा आफै क्रिएट गर्दछ होइन। त्यसको मतलब भिल्यान नबनाऊ भने होइन नि फेरि, बुझ्यो नि, नाम फेरि नाम पनि त राइट चाहियो नि, त्यही भएर त भिटिपी गरिन्छ त, कहाँ स्विचमा बनाउने भनेर होइन। ल अब स्विच पोर्ट पोर्ट सेक्युरिटी मान्यो, यति कमान्ड हानेर अगाडि बढ्छौँ हामी। के गर्छौँ, म्याक्सिमम् कतिवटा म्याक हाल्ने एउटा पोर्टमा, हेर त के भन्दैछ, एउटा पोर्टमा यतिवटा म्याक्स भएको पिसी जोड्न सक्छौ, निकाल्दै अर्कोमा लाउँदै अर्कोमा लाउँदै होइन। भनेको एउटा पोर्टमा त्यो क्याम टेबल त बन्छ, क्याम टेबल त बनिँदैछ, तर कसरी बनिन्छ, डाइनामिकली पनि बनिन सक्छ, स्ट्याटिकली पनि बनिन सक्छ। अब यसले भन्छ यस पछाडि कमान्डमा, ल म्याक्सिमम् यतिसम्म गर्छ, तर हामी फेरि अहिले यति मात्रै गर्छौँ कि होइन, हाम्रो तल एउटै मात्रै पिसी छ नि त, भनेको यतिसम्म हुन्छ भनेको मात्रै है। यत्रो अब 40977वटा पिसी, अब आफै सोच न, एउटा पिसी त हामीले बल्ल चलाउँदैछौँ होइन, त्यो त महँगो भइहाल्यो नि, धेरैवटा पिसी कहाँबाट आउँछ कम्पनीमा। त्यही पनि अब फिजिकल्ली कति डिभाइसहरू एकै ठाउँमा राख्छ त त्यो पोर्टमा, तार निकाल्दै जोड्दै जोड्दै चलाउने भन्ने कुरा त आउँदैन। अब मैले म्याक्सिमम् 1 हाने, यो पोर्टमा म्याक्सिमम् एउटा मात्रै म्याक एड्रेस चल्न सक्छ भनेर भने, तर कतिवटासम्म सकिँदो रहेछ यहाँ देख्छ, प्याकेट ट्रेसरमा 128 जस्तो लाग्थ्यो, तर छोडिदिउँ त्यस्तो है। अब हामीले म्याक एड्रेस हाल्नु पऱ्यो नि त, म्याक्सिमम् एउटा म्याक भनेर भन्यौँ। सुरुमा स्विच पोर्टलाई भिल्यानमा हाल्यौँ, त्यहाँदेखि के गर्यौँ, switch port port security command हालेर स्विच पोर्ट सेक्युरिटी इनेबल गऱ्यौँ। त्यस पछाडि म्याक्सिमम् एउटा म्याक एड्रेस काम गर्न सक्छ भने अब म्याक एड्रेस दिनु पऱ्यो नि, कसरी दिन सकिन्छ म्याक एड्रेस भन, एउटा 48 बिटको म्याक एड्रेस दिन सकिन्छ, अर्को स्टिकी बिट भनेको डाइनामिक, स्टिकी भनेको के हो त, डाइनामिक हो। सुरुमा त्यो पोर्ट जोड्ने बित्तिकै जसले रिक्वेस्ट पठायो नि, सोर्स म्याक एड्रेस जसले पठायो, एउटा म्याक एड्रेस आफै रेकर्ड गरेर राख्छ यसले डाइनामिकल्ली। अब मैले त्यहाँ 10 भनेर दिएँ म्याक्सिमम् म्याक एड्रेस, अब एउटा सिस्टममा जोडेँ, त्यसले कम्युनिकेसन गर्न थाल्यो, त्यो एउटा म्याक एड्रेस रेकर्ड भयो। फेरि निकालेर अर्को पिसीमा लगाएँ, अर्को पनि रेकर्ड भयो। 10वटासम्म चल्न सक्छ, किनभने मैले के दिएँ त म्याक्सिमममा 10 दिएँ। अब किन स्टिकी लगाइन्छ भन्दा मलाई म्याक एड्रेस टाइप गर्नु अल्छी लाग्यो होइन, म्याक एड्रेस टाइप गर्नु अल्छी लाग्यो, कुरा बुझ्यौ नि। एउटा सिफ्टमा 4जना मात्रै काम गर्छ, 2-2 घन्टा त्यो पिसी चलाउँछ चारैजनाले होइन, बुझ्यौ नि। 2-2 घन्टा चारजनाले 2-2 घन्टा पिसी चलाउँछ भनेको 2-2 घन्टामा म्याक त चेन्ज भइरहेछ नि त, तर 4वटा मात्रै पिसी छ नि त हाम्रो। म्याक्सिमममा के राख्ने, 4 राख्ने, तल के दिने, 4वटा म्याक एड्रेस आफैले कपी पेस्ट गर्ने, पिसीको ल्याएर कि स्टिकी हालिदिने, स्टिकी हालिदिने, सिधै 4वटासम्म लिन्छ। 5वटाको फेरि 5वटा भयो नि, तिमीहरूको 3टा एक्सन के छ भन त,
प्रोटेक्ट रेस्ट्रिक्ट
प्रोटेक्ट, रिस्ट्रिक्ट र सटडाउन। जुन लगाउँछौ नि लगाऊ, त्यो कन्डिसनबाट माथि गयो नि त्यति बेला चाहिँ हामीले एक्सन लिने हो। कुरा बुझ्यो बुझेन? त्यसरी बुझ्नुपर्छ। म्याक एड्रेस अब अहिलेको लागि चाहिँ फेरि तनावकै यो मिलाउनुपर्छ क्या म्याक फेरि हो। यसोको पखाइ यहाँ कता छ कि, म त अलिक कपी गर्ने मान्छे हो हुन चाहिँ, यहाँ अघि नो गरेको थिएँ नि,
त्यही छ सर, माथि माथि
ए यहाँ रहेछ हो। म त धेरैवटा डट देखेँ नि भाइ, यही डटलाई पनि। ल यो म्याक एड्रेस, ल इन्टर। मैले म्याक्सिमम् एउटा म्याक र म्यानुअली म्याक दिएँ, एउटा भएर म्यानुअल दिएको नि, दुईवटा तिनवटासम्म दिन सक्छु। धेरै अब तपाईँले म्याक कपी गरेर ल्याउनु पऱ्यो नि त फेरि, अथवा सफ्टवेयरहरू राख्दा हुन्छ, म्याक स्क्यानर होइन, एडभान्स आइपी स्क्यानर, त्यस्तो अरू अरू धेरै स्क्रिप्टहरू छ नि। पाइथनबाट म्याक रिसिभ गर्ने खालको स्क्रिप्ट लगाउन सकिन्छ, सिधा म्याक एड्रेस होइन स्क्यान गरेर मेल पठाइदियोस् क्या आफूलाई टक्क होइन। 10 त्यसलाई पनि लिनक्सको जब सेड्युलिङ लगाइदिने, ठ्याक्क 10 बजेर 5 मिनटमा म्याक स्क्यान गरेर मेलमा आओस् कि म्यानेजरको, कुन कुन म्याक भएको सिस्टम कसको भनेर फेरि डाटाबेसबाट म्याच भएर उनीहरूको नामहरू होइन, कुन कुन सिफ्टको मान्छे आएको छ भनेर त्यो पनि आओस् कि, कस्तो राम्रो हुन्छ हो कि हो। स्क्रिप्टको काम यस्तो हुन्छ कि नेटवर्कमा। ल स्विच पोर्ट पोर्ट सेक्युरिटी अनि थाहा छ नि त्यो म्याक कति कुन टाइम कुन टाइममा चाहिँ डिलिट होस् भनेर भन्न खोजेको, स्ट्याटिक म्याकको हो कि होइन, टाइम दिने हो, यहाँ टाइम दिन सक्नुहुन्छ है यति मिनट होइन, भ्यालु 1440 रहेछ यति मिनटसम्म चाहिँ होइन पुरानो म्याकहरू। अब मैले 5 राखिदिएँ भने, 5 राखिदिएँ भने त अब पहिलो पिसी आउँछ, दोस्रो आउँछ, तेस्रो, चौथो, पाँचौँ आउँछ, त्यो पनि सर्टेन टाइममा त्यसलाई क्लिन गर्नु पऱ्यो नि, हो त्यसको लागि हो कि डाइनामिकहरूको लागि सजिलो हुन्छ। अब स्ट्याटिक राखेपछि त हामीले त्यत्तिकै छोडिदियो भयो। टाइप पनि दिएको छ, एब्सोल्युट भनेको रहेछ एउटा इनएक्टिभिटी भनेर भनेको रहेछ। एब्सोल्युट चाहिँ बाई डिफल्टमा काम गर्दो रहेछ। इनएक्टिभ भने इनएक्टिभिटी भने के भन्दो रहेछ त, एक्टिभ भएन भने यो समयमा भने, यो भाषा हो कि कमान्ड जान्नु पर्दैन, यो भाषा हो। प्रोग्रामिङ जस्तै हुन्छ नि, एउटामा भने हुन्छ अर्कोमा ठ्याक्कै त्यही कुराहरू हुन्छ कि, कमान्ड फरक भयो भने कन्सेप्ट त्यही हुन्छ, त्यस्तै यहाँ पनि। अब हामीले जान्नै पर्ने कमान्ड चाहिँ एउटा स्विच पोर्ट पोर्ट सेक्युरिटी भन्यौँ, म्याक्सिमम् दियौँ, म्याक एड्रेस सेट गऱ्यौँ है। अब हामीलाई सिधा के गर्न मन लागिसक्यो त भोइलेसन, बुझ्यो कुरा। अब हामी पहिले लग पनि नदिनेको गर्छौँ, त्यो कुन हो, प्रोटेक्ट मात्रै हो।
प्रोटेक्ट।
ल इन्टर हो, कुरा बुझ्यो। यतापट्टि के छ पोर्ट हाम्रो E0/0 छ, ध्यान देऊ। अर्को एउटा पिसी पनि हामीले राख्नु पर्यो, परेन। अब हेर त्यो पिसीमा न त आइपी दिएछ न केही दिएको छ है, यस्तो तरिकाले हुन्छ त। अहिलेलाई यति दुःख नगरौँ कि, गेटवे पनि छैन है, यत्तिकै इन्टर गरिदिउँ। ल त्यो पिसीमा यो आइपी हालेँ। ल माथि त गयो नि रिक्वेस्ट, not reachable भन्दैछ, तर गर्न त जान त गयो नि त स्विचमा, म्याक त गयो नि स्विचमा।
म्याक गयो नि।
म्याक एड्रेस टेबल स्ट्याटिकली हालेको छ नि हामीले, ल स्ट्याटिकली इन्ट्री गरेको छ। म्याक एड्रेस टेबल यो भयो। So switch so port security, हेर सेक्युर पोर्ट कुन छ, म्याक्सिमम सेक्युरिटी एड्रेस काउन्ट भनेर दिएको छ, करेन्ट एड्रेस काउन्ट दिएको छ।
0/0
सेक्युरिटी भोइलेसन केही भएको छ?
छैन।
छैन, किनभने हाम्रो सही एकदम राइट स्विच छ जुन म्याक एड्रेस हामीले म्यानुअली इन्ट्री गरेको थियो। सेक्युरिटी एक्सन के छ?
प्रोटेक्ट।
प्रोटेक्ट छ। अब हामी के गर्छौँ, अर्को पिसी पनि बनाएर एटलिस्ट पिङ चाहिँ गरौँ न, धेरै अल्छी चाहिँ नगरौँ कि राम्रो हुँदैन। ल क्यापिटलमा पनि नलिने है,
लिनक्सको हुन्छ सर यो पिसी।
त्यस्तो अन्याय गर्ने हामीलाई। ल भयो, पिङ भइरहेछ नि दुइटामा, धेरै ओभर थिङ्किङ नगर्ने नि,
हाने सर 11011 को हान्ने होइन पिङ हान्ने 1002 त आफ्नै हो नि।
वानमा गर्नु पऱ्यो। भइरहेछ। ल अब भइरहेछ।
त्यही त कस्तो चाँडो भयो क्या, म त एकछिन
स्विचमा हेर है, त्यस्तो केही छैन। अब हामी के गर्छौँ त, तिमीहरूलाई अब नर्मल तरिकाले भन्यो भने फेरि नबुझ्दा हो। ल को छ त यहाँ? ह्याकर छ हो। ल यहाँबाट अब हामी यसलाई पनि आइपी हालिदिउँ त। के ह्याकर भन्दा डराएको हो? होइन होला, डबल क्लिक गर्दा सेटिङ पो आउँछ त। ल अब झुकिन पाएन नि त तिमीहरू। ल 0/1मा छ है यो पोर्ट सेक्युरिटी चाहिँ। अहिले कम्युनिकेसन ठिक छ नि? ह्याकरले पनि पिङ गर्नु पऱ्यो नि।
के हो
पख जोडिदिन्छु, ह्याकरले पिङ भन्दा पनि यसो भयो तिमीहरूलाई। यहाँबाट यहाँ पिङ छ नि मजाले। अब हामी यो पोर्ट निकालेर के गर्छौँ, पहिलो कुरा त यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो। ह्याकर कता हराए? फेरि जे पनि PC1 भन्दैछ र तनाव छ। ल ह्याकर है, माथिको एड्रेस कति छ?
1002
कसैलाई त कम्युनिकेसन गर्नु पऱ्यो नि, फेरि ब्रोडकास्ट हान्न दिँदैन क्या यहाँ। ब्रोडकास्ट हान्ने भए त त्यत्तिकै ब्रोडकास्टको आइपीमा हानेपछि स्विचको पोर्टमा जान्थ्यो, ल गलत सिस्टमबाट आयो भनेर गर्थ्यो। तर अहिले चाहिँ हामीले अब सिधा ल अब ह्याकरले के गर्छ त, पिङ गर्छ।
Not reachable भन्दैछ त।
त आइपी नै बसेन जस्तो
पखै
सिस्टम।
सबै ठिक छ नि। अब यहाँ माथि हेर, देखाउनु पर्ने
अनि होस्ट not reachable भनेपछि यो प्रोटोकलले नै काम गरेको छैन कि पिसीमा।
प्याकेट ट्रेसरमा गराउनु पर्ने है, अघि भइसक्थ्यो,
तिमी त यहाँ पनि हेर्न सक्छु फ्युचर। आफ्नै लगाउनु पर्छ एकचोटि।
1060 आइपी उडेर।
आफ्नो त गयो आफ्नै।
झुकेर भयो आफैलाई पनि देखाएन नि काउन्ट।
एकचोटि राउटरलाई नै पिसी बनाइदिनु सरल। ए
यसरी खेल्नु हुँदैन नि त, कन्सेप्ट हो, कन्सेप्ट ठिक हुनु पऱ्यो त। यसरी ल्याङ ल्याङ गर्नु थाल्यो भन्दा नि प्लेटफर्मसँग ट्रबल सुट गर्ने नै होइन क्या, जे दिन्छ त्यो फेसिलिटी युज गर्ने, अरू कामै छैन। यसमा जान्ने हुन थाल्यो भने त डुब्यो नि। सिधा स्विच मोडेल पनि नगर्ने हो त सिधै उठाउने ल, बाई डिफल्ट यही लियो ल, बुझ्यौ नि? ठ्याक्कै के गर्ने कामै छैन। ल पिसी लिएर जाने एउटा सर्भर लेखिदिँदा देख्दाखेरि पनि तिमीहरूलाई तनाव हुन्छ, यो डब्बा मात्रै हो सर्भर, यो उस्तै हो दुइटा, तिम्रो सर्भर आएछ कहाँबाट आयो भन्न थाल्छ फेरि, त्यस्तो नगर है।
डब्बा भनिदिनु।
यहाँ हेर है ल, 1.1.1.1 ल ठिक छ। सर्भरको एउटा त्यसको पोर्टै देखिँदैन त, अलवेज पोर्ट लेभल छैन क्या? हो त रहेछ त, 1001, यसमा 1002। तिमीहरूलाई त दिक्क लाग्छ होला है यो देख्दा। अब के हान्नु पर्छ स्विचमा गएर, देखिएन? देख्नु पर्दैन म भन्छु। Spanning tree mode rapid, spanning tree port fast default हो, अनि WR पनि गरेँ मैले त। ल अब यो सर्भरको पोर्ट हामीलाई ट्रस्टेड बनाउनु पर्यो, जसको लागि हामी कुन फिचर युज गर्दैछौँ, क्याम टेबलभन्दा अझै राम्रो स्विच पोर्ट सेक्युरिटी। र FA0/1 मा गएर देखियो पक्का। ल पोर्ट के छ हाम्रो सर्भरमा जोडेको पोर्टको interface FA0/1, switch port mode access switch port access VLAN 1 हो। नो सट दिए पनि हुन्छ नदिए पनि हुन्छ, गरिसकेर नो सट गर्दा राम्रो। स्विच पोर्ट पोर्ट सेक्युरिटी अनि स्विच पोर्ट पोर्ट सेक्युरिटी के गर्ने, म्याक्सिमम कतिवटा, एक दिएँ, जति दिए पनि हुन्छ। ल म्याक एड्रेस अब स्टिकी दिने कि HHH यो कुनै दिने, यहाँ जाने कमान्ड प्रोममा गेट म्याक काम गरेन, विन्डोमा जस्तो आइपी कन्फिग पनि देखाएन। स्ल्यास अल गर्दा चाहिँ के देखायो त? म्याक एड्रेस देखायो। आइपी भिसिस नउठाउने नि फेरि यो। यहाँ कपी पेस्ट गर्न सजिलो होस् भनेर हामीलाई चाहिँ के दियो त सिस्कोले? यस्तै खालको म्याक दियो है। सिस्कोले पनि एकदम हेल्प पो गर्छ त हामीलाई। ल क्वेसन मार्क गर्ने, अब इन्टर हान भन्यो होइन। ल स्विच पोर्ट पोर्ट सेक्युरिटी मात्रै हानेको थियो एकचोटि कमान्ड होइन, त्यस पछाडि म्याक्सिमम डिफाइन गरेर म्याक एड्रेस हालेँ। अब भायोलेसन के गर्ने? प्रोटेक्ट इन्टर हो। ल कमान्ड दिएन भने एकदम चित्त दुख्ला है, कमान्ड के हान्नुभयो भनेर होइन। ल अब आयो नि होइन कमान्ड देखेपछि। ल हेर है, यहाँ सार्ने काम चाहिँ नगर है, कमान्ड दिइरहेको छ फेरि डिलिट गरिदिन्छु नि। ल यता हेर, यहाँ हेर है, अब स्विच पोर्ट पोर्ट सेक्युरिटी के भन्छ feature, so switch port port security. ल
त्यो पोर्ट पास गरिदिनु भयो स्विचमा।
गरेँ त, सकिएको अघि सानो अक्षरमा गरेको होइन। ल गरिसकेको, बाहिर पुगेर आउँदा त कतिवटा स्विचमा चाहिँ गरिसकेँ त्यति त। ल यो अब म पिङ गर्छु यहाँदेखि यहाँ है, 1बाट 2मा कम्युनिकेसन देखाउनु पऱ्यो नि त। बाफ्रे पिङ भयो होइन।
बल्ल बल्ल
तिमीहरू यस्तो पनि गर्छ होला होइन बेला बेला बानी भएर हो। अब माथि हेर, यहाँ केही छैन हो। अब एकजना एक्सपर्ट मान्छे आउँछ है, जसको नाम के हो थाहा छ नि, ह्याकर यहाँ। ल कम्युनिकेसन गर्नु पऱ्यो नि, त्यत्तिकै आउँछ। हाम्रो दिमागले यस्तो काम गरिदिने भयो त हामी पनि नपढिकन बुझिहाल्थ्यौँ नि होइन। ल यहाँ बसेर ह्याकरले आफ्नोमा आइपी पनि हाल्नु पऱ्यो नि होइन, हालिदिने हो त। कम्युनिकेसन त गर्नु पऱ्यो नि, त्यत्तिकै प्याकेटलाई माथि र तलमा त्यो राख्यो भने चाहिँ नो फङ्सनल पोर्ट भनिदिन्छ फेरि प्याकेटहरूले, भन्छ कि भन्दैन। 4 राखेँ मैले। ल आइपी के छ? 4 छ। अब म के गर्छु,
4 0 3
माथिपट्टिको आइपी के छ?
3 हो कि कति हो?
2 रहेछ। पिङ त हुनुपर्ने, पोर्ट सेक्युरिटी नलगाउँदा पिङ हुँदैन थियो। हुन्छ हुन्छ हुन्छ, हेर है।
चारवटा आउँछ।
ल अब के भएको छ त यहाँ? ऊ भएको छ हो।
पोर्ट सेक्युरिटी प्रोटेक्ट हो।
ऊ भनेको के हो त? पोर्ट सेक्युरिटी है। ल यस्तो बनाएर दिने हो के, अनि मान्छेले ट्रबल सुट गर्छ। लक पनि नआउने, प्रोटेक्टमा मात्रै के। ल माथि गएर हेर्ने हामीले, सबै बुलेनमा छ त, आउनु पर्ने हो, देखाएको छैन। सेक्युरिटी भोइलेसन यसमा रिडिङ नै देखाएन है, भर्खर केही छैन।
यसमा स्विचले काम गरेन, त्यसमा पिसीले काम गरेन।
इन्टरफेस देखाउनु पर्छ।
इथरनेट 0 कति भएको त्यो फास्ट इथरनेट हो क्या।
फाँसी त नि आमा, तिमीहरू पनि त्यस्तो गर्दैन।
मेरो
इन्भ्यालिड इन्टरफेस भन्दैछ पखाइ 0/1।
कति हो? काउन्टै भएको छैन, त्यसमा पनि 0 देखाइरहेको छ।
तर के भन्यो, लास्ट सोर्स एड्रेस यो है भनेर भन्दैछ। ए एउटा चाहिँ देखायो, maximum MAC address, total MAC address, configure MAC address, sticky MAC address छैन, स्टिकी गरेको होइन हामीले, म्यानुअली दिएको। तर के बुझेछ त है, एउटा म्याक चाहिँ आयो अरे भनेर भन्दैछ। अब यो प्याकेट ट्रेसरमा त्यस्तै फेक तरिकाले पिङ गर्ने हो नि त। ल माथिको प्याकेटमा
0 छ
काम गर्छ क्या फेरि कोही बेला। ल
0।
काम गरेन है, देखाएन यहाँ।
अब यसले लगै नदेखाउने भनेर जिरो देखाएको हो कि बा, थ्योरीलाई त्यस्तो बनाउनु खोजेको हो कि होइन, त्यस्तो पनि हुनसक्छ। अब हामी के गर्छौँ त,
त्यसमा चाहिँ के check गरेँ।
do show run interface FA0/1 ए देखाउँदैन है यो त, यहाँ आउँछ क्या सबै, यति छ नि, यो पुरै टाइप गर्नु पर्दैन। ल पोर्टभित्र छिर्यो, यो कमान्डलाई नो गर्दा राम्रो। अब के गर्छौँ हामी,
सटडाउन
रिस्ट्रिक्ट गर्छौँ। तिमीहरूलाई अलिकति तनाव भयो भने यसो पनि गर्न सक्छौ है, काम गरिसकेर
म अस्ति गर्छु
त्यो ढुक्क हुन्छ कि। सो पोर्ट सेक्युरिटी,
ओहो काउन्ट अहिले पो देखाउनु थालेछ।
फेरि यसलाई नै लक भने होला उसले, यसरी नबुझ्ने है, किनभने मान्छेले अब यो प्रोटेक्ट गरेपछि नि त्यो लक चाहिँ गर्छ गर्छ कि, लगै नचाहिने मान्छेले किन फेरि यस्तो स्विच पोर्ट सेक्युरिटी लगाउनु त होइन। सेक्युरिटी लगाएर मोनिटर नगर्ने भन्ने कुरा हुन्छ संसारमा कहिले हुँदैन नि। अब लग आउँदा आउँदै मेरो डिस्क भरियो भन्ने पनि कुरा हुन्न क्या, लगले भरिन्छ नि, हामीले डस एट्याकहरू गर्दा भरिन्छ नि होइन। नेपालको धेरै सर्भरहरू भरिया पनि थियो कुनै समयमा होइन, हामीले सिक्दाखेरि भरियो नि धेरै। अनि यहाँ
सूची रिलोड गर्दा भए सजिलो हुन्छ।
के हाल्नुपर्छ अरे भाइ, यहाँ टिकेआर
हाइपन टी त हो विन्डोजमा, यसमा चाहिँ के हो
देखायो नि होइन, रिस्ट्रिक्ट भयो भनेर देखाउँदैछ।
देखाएको
अब यो चाहिँ इन्टरफेस दामी देखाउँछ कि यहाँ हो, देखाएन।
5
फेरि स्टिकी छैन भनेर नसोच्ने नि, हामीले म्यानुअल म्याक हाल्दैछौँ त हो। पिङ बढ्दै गए, काउन्ट पनि गर्दैछ होइन, गरे गरेन, गरिरहेछ नि होइन,
यस
पिङ गरिरहोस् केही छैन। Switch port port security violation ढ्यान ढ्यान हो। अब हेर shut no shut show port security count एउटा भयो भनेर भन्दैछ। यता हेरेर रातो देख्छौ नि कि देख्दैन, साग खान्छौ नि होइन अलिअलि। हेर यहाँ के भन्दैछ, सटडाउन भन्यो। फेरि यस्तो गर्छौँ फेरि अब ल यो त ह्याकर डराए डराएन, ल्यानै डाउन आइरहेछ, यसो हेर्छ एट्याक गर्छ होइन। अब म आज चाहिँ भनेर होइन ठक्कै हेर्छ ल्यानै डाउन हुन्छ उसको त। इथरनेट क्रस देखाउँछ कि देखाउँदैन हो। अनि उसले म्याक स्पुफ गरेर आफ्नै सिस्टममा म्याक स्पुफ गर्छ, लगाउँछ। यसो हेर्छ फेरि हो डाउनको डाउनै छ, डाउनको डाउन छ कि छैन, कुन मोडमा गयो, फस्यो पोर्ट हो।
Error disable.
So interface status
कुन कमान्ड माथि के छ, मजा आयो नि इरर डिजेबल भनेको।
error disable
अब हामी जस्तो इन्टर्नसिप गर्ने मान्छेहरू आउँछ, सो हेर्छ होइन, do show IP interface brief के देख्छ उसले, no shut command त आउँछ नि त होइन, गएर उसले पोर्टभित्र गएर गर्छ, के भन्छ फेरि फेरि गर्छ फेरि गर्छ, गरिरहन्छ एक घन्टासम्म हो।
down state to down
किनभने नो सट गर्दा अफ हुन्छ भन्ने थाहा हुन्छ नि त हामीलाई होइन, गरिरहन्छ। फेरि यता पनि हेर्छ, रातो बल्याबलै छैन, बत्ती बत्ती रातै छ नि होइन। तर हामीले के गर्नुपर्छ, एकचोटि फेरि सर्ट गरेर नो सर्ट भन्नुपर्छ, अनि मात्रै जाग्छ। नो सर्ट गर्दाखेरि फेरि हाम्रो एसटिपीले के गर्छ, 50 सेकेन्ड पर्खाउँछ हो। त्यही भएर त्यसमा के गर्नु पर्यो, port fast हाल्नु पर्यो।
port fast
अब पोर्ट फास्ट हालिसकेपछि त एक्सेस पोर्टहरू पो फास्ट हुन्छ त, स्विचिङको टोपोलोजी पनि त फास्ट हुनु पऱ्यो नि, ट्रङ्किङ पोर्टहरू पनि तुरुन्तै एक्टिभ हुनु पऱ्यो परेन।
1
15 सेकेन्ड थ्योरिटिकली है, प्र्याक्टिकल्ली 10 सेकेन्डसम्म हुन्छ।
10 second
के हान्नु पर्यो त एसटिपीको कुन मोड? ऱ्यापिड पिबिएसटी हो, आरएसटिपी भन्छ कि भन्दैन, त्यो हान्नु पर्यो। कुरा बुझ्यो? ल चित्त बुझ्यो नि? यसरी गर्ने, फेरि यता लगाउने, भएन त भनेर नबस्ने।
अनि पिङ गएको
फेरि तिमीहरू त भएन त भनेर बस्छ। यहाँ मैले त हाइफन टी लगाएको छ र त, तिमीहरू चाहिँ कमेन्ट हाने भएन भनेर बस्छौ कि होइन?
गएको रहेछ नि त।
इन्टरनेट आइसक्यो, खोल्नु पऱ्यो नि त होइन, केही त चलाउनु पऱ्यो नि, अनि पो डाटा जान्छ, अनि उसले सोर्समा हेर्छ होइन। ल कुरा बुझ्यो? अब यस्तो गर्छौँ फेरि, shut switch port port security maximum गर्छौँ हामी दुईटासम्म चाहिँ काम गर्न सकोस् भनेर भन्छौँ त्यो पोर्टमा दुईवटा म्याक एड्रेसले। अब दुईवटा म्याक एड्रेस हाल्न अल्छी लाग्यो भने के गर्छौँ हामी, फेरि म्याक एड्रेस स्टिकी भनिदिन्छौँ। स्टिकी दिएर पनि म्याक एड्रेस पनि दिइरहेछ क्या फेरि। ल इन्टर, स्टिकी दुईवटासम्म म्याक एड्रेस। अब हेर है फेरि नो सर्ट गरेँ, काम गर्यो, पिङ आउन थाल्यो। ल कसरी आयो? अब दुईवटा म्याक एड्रेस चाहिँ डाइनामिकली लर्न गर्छ र उसको म्याक टेबलमा राख्छ। कुरा बुझ्यौ नि? म्याक्सिमम टु मेथड के छ, learning method sticky, dynamically learn गर्छ र म्याक टेबलमा राख्छ। तर अब जब तेस्रो पिसी आउँछ नि, थर्ड पिसीलाई के गर्छ हेर, पिसीमा पहिले आइपी हालौँ
0 0 हाल्नु आउँछ।
हो नि 1005। ल अब ह्याकरमा हामीलाई अर्को केबल किन्दैनौँ कि हामी के गर्छौँ त, अहिलेसम्म कम्युनिकेसन भएको रहेनछ है। अब हाम्रो विन्डोको ओएसमा पो धेरै कुराहरू लिनक्समा पो बाई डिफल्ट इन्टरनल कम्युनिकेसन चलिरहेको हुन्छ होइन, हामीले कम्युनिकेसन नगरे पनि सिधै म्याक एड्रेसहरू गइहाल्छ। अपडेट सपडेट अरू कुरा हुन्छ कि हुँदैन? हाम्रो अब प्रायः त इन्फेक्टेड हुन्छ, सिस्टममा भाइरस हुन्छ, आफै कम्युनिकेसन गरिरहेको हुन्छ, केही नगरे पनि गइरहेको हुन्छ होइन कम्युनिकेसन। तर हाम्रोमा त केही छैन नि त, यहाँ त डमी पिसी हो त। अब केमा कुनैमा कम्युनिकेसन गरौँ, गुगलमा गरे पनि भयो, कम्युनिकेसन हुन्छ, भएन त।
यसले स्टिकी दुईवटा राखेको क्या जस्तो
यसले स्टिकी लर्न गर्यो क्या यसलाई पनि हो।
त्यस्तै लाग्यो।
सर्भरमा त मैले केही गरेकै थिएन नि त, पहिले सर्भर लगाउनु पऱ्यो अनि अर्को पिसी लाउनु पऱ्यो।
त्यही त, अब सर्भरमा हाल्यो भने सर्भर चाहिँ सटडाउन होला जस्तो लाग्यो।
अब सर्भरमा हाल्दाखेरि सर्भरलाई के गर्छ, पुरानो म्याक एड्रेस मैले हटाएको छैन कि जस्तो लाग्दैछ। पुरानो म्याक एड्रेस पनि हटाउनुपर्छ नि त, त्यो म्यानुअली राख्ने होइन कि स्टिकी नै राख्दा हुन्छ। स्टिकी र म्यानुअली म्याक पनि राख्न सकिन्छ, नसकिने होइन। ल पखाइ यहाँ चाहिँ हुनैपर्छ सटडाउन। अब हेर सर्भरको भयो है, सर्भरको भयो पख
ओहो, तिनवटा पो भयो, म्यानु प्लस स्टिकी पो भयो त्यसो भए।
manual plus do show port security violation भएको छैन। Do so run, A MAC address बसिरहेछ कि एउटा
स्टिकी दुइटा अनि यो भयो,
स्टिक र एउटा म्यानुअल बसिरहेछ, बुझ्यौ नि।
तिनवटा बसिरहेको रहेछ।
अब नो Sorry,
Jio
no switch port port security MAC address म्यानुअलवाला बसिरहेछ, त्यही भएर हो। Do so run गर। म्याक एड्रेस स्टिकीबाट लर्न गरेको हो है, यसरी आफै जोड्दै जान्छ कि कमान्डमै राखिदिरहेको हुन्छ, फेरि कमान्डमै स्टिकीबाट आएको हो भनेर दिइरहेको हुन्छ। अब म्यानुअल हो भने चाहिँ म्याक एड्रेस भनेर यहाँ सिधै स्टिकीको ठाउँमा के हुन्छ, आफ्नै म्याक एड्रेस हुन्छ। ल दुईवटा छ म्याक्सिमम्, एउटाबाट कम्युनिकेसन गर्ने हामी भयो,
बिचको पिसीबाट
बिचको पिसीबाट गर्दैन है,
यसकोबाट चाहिँ हुँदैन होला है, रातो बोल्नुपर्ने होइन।
बिचको पिसीबाट पनि भयो होइन। मैले पिङ कन्टिन्युस राखिदिएको थियो क्या, दुईवटाबाट त भयो नि त म्यानुअलली, यो दुईवटाबाट स्टिकी लर्न गरेँ यसले।
हजुर,
सो पोर्ट सेक्युरिटी ए अहिले कतिवटा काउन्ट भयो, म्याक्सिमम् कतिवटा राखेको रहेछ, दुईवटा राखेको रहेछ।
दुईवटा एड्रेस, दुईवटा
त्यहाँभन्दा बढी भयो भने के हुनुपर्छ, सटडाउन हुन्छ।
सटडाउन
यहाँ काउन्ट चाहिँ देखाउनुपर्छ। पहिले
आयो पनि
मजा आउँछ कि काम गरिरहन्छ। विन्डोमा हो भने चाहिँ अब केबलहरू निक्ल्यो भने पिङहरू डिजेबल हुनुपर्ने हो नर्मली, यहाँ चाहिँ काम गरिरहन्छ कि। ल यो सटडाउनमा जानुपर्ने हो, गएको छैन,
के भएको
ठिक छ नि, इरर आओस् न, भयो नि। खै प्याकेट ट्रेसरले 8मा पिङ गर्दा त फेरि गरेन, माथि नै फ्रेम गएन, फ्रेम जानुपर्ने माथि 8888 एड्रेस स्विचलाई के थाहा हुन्छ र यो पिसीलाई के थाहा हुन्छ, हाम्रो कम्प्युटरलाई गुगलको एड्रेस के थाहा हुन्छ, हुँदैन नि होइन।
प्याकेटै जानुपर्ने हो नि त, फ्रेम जानुपर्ने हो नि त।
अब के गर्छ त्यसले, गुगलको म्याक त थाहा पाउनु सक्दैन, गेटवेको म्याक थाहा पाउँछ, गेटवेमा पठाउँछ, गेटवेले अर्को गेटवेको म्याकमा पठाउँछ। प्रक्सी एआरपी भनेको यही होइन र, मिडिएटर बन्दै जाने म्याक एड्रेस पनि हो। अब यहाँदेखि त निक्लिनु पर्ने नि 8888 पिङ गर्दाखेरि, तर प्याकेट ट्रेसरले 888 पुर्याएन। खोइ सिस्कोले गुगल नजाओस् भने हो कि
यो त राउटिङ जस्तो पो भयो त यसले पनि पिसीमै
यो यहाँ रही काम गरेँ, यसमा पिङ गरेँ मैले अनि गयो, फेरि जानुपर्ने हो नि त फ्रेम त, अर्को यहाँसम्म त ब्रोडकास्ट पुग्नुपर्ने हो नि, पुग्दाखेरि त यसबाट ब्रोडकास्ट निक्लिने बित्तिकै यसको म्याक एड्रेस यो सिस्टम त ह्याकरको भन्ने पत्ता लगाइहाल्छ नि।
कि सिस्टममा डिफल्ट नभएर हो त।
त्यस्तो होइन, यो प्याकेट ट्रेसर त्यस्तै हो, अब मिलाएर बुझ है। प्याकेट ट्रेसरमा खालि त्यो एकदम सर्फेस लेभलको छ कि कन्सेप्ट, त्यस्तो डिपली छैन। ल यसरी सटडाउन भयो। अब यसलाई कसरी रिकभर गर्न सकिन्छ हेर है, आइरहेछ,
ल ल
एउटा भयो, अर्को सिस्टम हाल्यो भने दुईवटा देखाउँछ। अब कसरी हेर्ने त, सो इन्टरफेस स्टेटस, माथि के छ, एरर डिजेबल भयो 0/1मा। So port security interface detail देखाउँछ, लास्टको म्याक एड्रेस भन्दैछ, 2D58 आयो है, लास्टको म्याक एड्रेस भन्दैछ, हो कि क्या हो,
2D5
हामीले समाइहाल्यो भने मान्छेलाई होइन। ल गलत म्याक एड्रेस, यो क्लाइन्टबाट म्याक आएछ है, यसको म्याक यहाँ देखिरहेछ माथि, छ कि छैन? Switch port port security is time 1 minute, 1 मिनटमा चाहिँ क्लियर गरिदिने भनेर भने मैले। अरू केही कमान्ड छ कि? त्यही यही नै हो।
तिनवटा हो। यहाँभित्र अरू कमान्ड दिएको छैन, अरू उमा दिएको छ जिएनएसभिएममा। टाइम मैले 1 मिनट दिएँ है, यो क्लियर होस् भनेर, जुन पुरानो इन्ट्रीहरू हुन्छ नि त्यो कुराहरू चाहिँ लगहरू क्लियर होस् भनेर। ल आज धेरै नगर, यति गर, यसलाई पनि जोडिदिनु नि अहिलेसम्म। ल कुरा बुझ्यो? ल कमान्ड यो है, कमान्ड लेखिहाल, बिर्सिन सक्छ। ल गरेर आउने अरू मजाले। पोर्टेबल कमान्ड गाइड आज अलिक कन्सेप्चुअल तिमीहरूलाई भनिदिएको, यसो रमाइलो पनि होस् भनेर होइन, धेरै कति पढ्ने क्या, अब कहिले नसकिँदो रहेछ भने जस्तो भयो होला भनेर।
जुम गरिदिनु दिदी, जुम गरिदिनु,
ए सार्नलाई यो त भन है, म त एकदम तिमीहरूको व्यथा त एकदम बुझ्छु नि फेरि।
त्यहाँबाट देखिँदैन क्या
ल तिमीहरूको पीडा बुझ्छु यस्तो कुराहरू त। म्याक्सिमम् 1 दिएर म्याक एड्रेस दिएको है, अब म्याक एड्रेस अब म्याक्सिमममा 100 दिएको भए त अब यसरी 100मा म्याक राख्न सकिँदैन थियो, स्टिकी भनेर दिनु पर्थ्यो। र म्यानुअल्ली पनि हान्ने, स्टिकी पनि दिनेमा चाहिँ फेरि अलिकति गाह्रो बनाउँछ है।
एक्स्ट्रा काउन्ट हुने रहेछ क्या म्यानुअल गर्दाखेरि।
ल त्यति गरौँ, यसलाई मोबाइलहरूलाई पनि राखौँ, म त चाहिएन
मलाई चाहिएन
चाहिएन।
राखौँ कि दिदी?
यो टाइम किलिङ मेसिन हो, यसले धेरै होइन एक वर्षमा मान्छेलाई 10 वर्ष पछाडि पुर्याउँछ, त्यही भएर राख आफ्नो सामान सबै।
होस् त, लस चाहिँ गराउँछ। ओहो कमान्डर
हेर्दै भेटेन
बा लङ रेन्ज कमान्डर त्यस्तो लङ रेन्जमै दिने, बाफ्रे
कमान्डर हो नि सर, उसले त अर्को देशको नि देखिदिन्छ,
दिनु परेको भेटेन सर।
त्यति धेरै टार्गेट लगाउनु पर्ने
अर्को देशको देखिन्छ नि उसको त टेलिस्कोपमा।
हो नि। अनि चन्द्रमाको त फोटो आयो भनेर भन्ने थियो त अनि अस्ति त अनि
आउँदैछ सर।
आउँछ होइन, टुरिस्ट भएर गएपछि आफै आउँछ होइन। सी बिचमा अरूले सेल्फी गर्ने, हामी त चन्द्रमामा होइन। ल फेरि नारायणीको किनारमा गएर बालुवा समाउने होइन नि फेरि। ल यति गर।
ए 15.2 राख्ने बित्तिकै आफ्नो भइगयो भएन
दिदी भाग्यो, दिदी भाग्यो नि, अब पढ्नुपर्छ हामी फेरि। अब यहाँ हेरेर मजाले, ए दामी दिएको छ ल, भोइसको लागि छ, कमान्ड त हो नि,
भोइसको लागि चाहिँ के हो?
भोइस भनेर कमान्ड हान्ने, जहाँ सिस्को भिओआइपी फोन छ हो त्यसको लागि
यो छ नि, अघि नै हजुरले भन्छ नि क्याम हामीले स्ट्याटिक म्यानुअली हाल्छ होइन, त्यो त ठुलो ठुलो उसमा त पोसिबल नै हुँदैन।
म्यानुअल्ली हान्ने हुन्छ नि, सर्भरहरूमा हुन्छ पोसिबल, त्यसमा अरू हाल्दा नचलोस् भनेर त्यस्तो गरेको हो।
ठुलो
भने जस्तै तिमीहरूले घरमा तिमीहरूको बेडमा अरू मान्छे सुत्न दिँदैनौ नि, त्यस्तै हो कि त्यो म्यानुअल हो कि तिमीहरू मात्रै सुत्छ त्यसमा भनेको, अरूको लागि चाहिँ इन्भ्यालिड होस् भन्न खोजेको हो कि।
ठुलो भन्दाखेरि त सर्भरहरूमा फिक्स हुन्छ नि त, पिसीहरूको लागि राख्ने
सिनारियो हेर्ने है, सिनारियो यस्तो कमान्डहरू छ हेर।
गयो।
अनि पोर्टेबल कमान्ड गाइड त अनि पेज नम्बर भनिसकेको छ, Discovering automatically from error disable ports. आमा दामी छ ल, यो हेर
यो उसमा नि दिएको छ सर।
mobile timer, enable the timer to recover from error disable. Error डिजेबलबाट recover हुने टाइमर पनि सेट गर्न सक्छौ आफू खुसीले, किन त्यस्तो चाहिँ कहाँ गर्छ भने ट्रस्टेड इन्भाइरोमेन्टमा झुकिएर इरर डिजेबलमा गयो भने त्यस्तो ठाउँमा मात्रै इरर डिजेबलबाट फसेको पोर्ट रिकभरी गर्ने कमान्ड हान्ने। कस्टमर इन छ भने लगाइदिने इरर डिजेबल। अब कसैलाई के गडबड गरेपछि बिग्रो हाम्रो स्विच भन्ने हिसाबले गर्ने हो भने अब नलगाउने त फेरि होइन, बुझ्यो नि तरिका।
कस्टमर।
डिफल्ट चाहिँ 3 सेकेन्ड 300 सेकेन्ड भनेर भन्दैछ।
5 मिनट।
5 मिनट, 5 मिनटमा आउँछु भनेर गयो भने पनि ठ्याक्कै हुने रहेछ हो।
जाने बित्तिकै भनिदिने खोइ केही छ, केही पनि भएको छैन त।
स्टेटस हेर्ने,
जीवन सर, यो केबलमा के काम हुन्छ सर? एन्टिनामा नि यो केबल गएको हुन्छ नि सबै एन्टिनामा। यो हाम्रो यो युएसबी एडाप्टर पनि यो केबलहरू गएको हुन्छ नि, केबलभित्र हेर्नु।
यो त रड जस्तो छ क्या, तन्किने खालको हो, तनक्कै हुने स्प्रिङ जस्तो छ,
ए यो प्लास्टिकले नै काम गरिरहेको कि त्यो रडले मात्र काम गरिरहेको सर?
रडले मात्रै हो, त्यति रडै एन्टिना हो त्यहाँ।
यिनीहरू त त्यही त, यिनीहरू चाहिँ सिधा पार्नको लागि मात्र होइन।
भोलि डिएचसिपी स्नुफिङको हेरेर आऊ।
मैले हेरिसकेको छु सर। यो त्यस्तो हेर्ने बित्तिकै बुझिहाल्यो कि, यस्तो हेरेँ होइन, ठ्याक्क ल्याब पनि गर्नु परेन कि। पहिले धेरै भिडियो हेरेको थिएँ युट्युबतिर, अनि ठ्याक्कै काम लाग्यो।
दिनुभयो त
दुख्छ क्या।
अघि भिडियो देखाइरहनु भएको थियो।
मनोज, अहिले तिमी कुन सेममा अरे? फिफ्थ कि सिक्स्थ रे? फिफ्थ। कडा।
पेनड्राइभ कहाँ गयो?
हजुर, क्याच गर्न सक्छ? सक्छ सक्छ भनिदिइहालेँ, यसो म नि सोसियल इन्जिनियरिङ गरिदिउँ भनेर हो कि। एकचोटिमा बलेन त त्यो। जीवन सर, यो स्विचमा स्विच पोर्ट सेक्युरिटी हालेर पिसीबाट एकचोटि चेक हानौँ म्याक गरेर गरौँ सर।
लु गरौँ गरौँ, नलडाइकन लु गरौँ।
मलाई गर्न अस्तिदेखि मन लाग्यो कि। गाह्रो नै त्यो के भन्छ कन्सोल एप्लिकेसन राख्नु।